अवसरवादी हो। तपाईँ चाहिँ प्रत्यक्ष अवसरवादी मान्छे हो।
सेप्टेम्बर यस्तो हो सर, के हो भन्दाखेरि
किन भन्दा चाहिँ हिजो जुन थालमा उहाँले खानुभयो त्यही थालमा दिशा गर्न खोजिरहनु भएको छ। I love you KP भन्ने मान्छे उहाँ हो है।
हो भनेकै हो, यो कुरामा I don't have anything, मलाई केही पनि रिग्रेट छैन, हो भनेकै हो मैले।
त्यो धेरै लामो समय होइन, फेरि त्यो एक वर्ष अगाडि होला, उहाँ केही समय अगाडि त्यसरी I love you KP बा भन्ने मान्छे अहिले चाहिँ उहाँहरूको डिभोर्स भयो कि उहाँको चाहिँ के भयो, अब ब्रेकअप भयो कि, त्यस पश्चात उहाँ अवसरवादीतिर लाग्नुभयो।
ठिक छ। यस्तो के हो भन्दाखेरि घरमा त कस्तो कुरा गर्नुभएको, मेरै घरमा मेरो बाउले गल्ती गर्यो भने म प्रश्न उठाउँछु भनेपछि उहाँले गर्दाखेरि उठाइरहेको छु म।
हिजो जुन थालमा उहाँ चाहिँ हिजो कुनै समय केपी अहिले हो उठाउन पाइन्छ, उठाउन पाइन्छ। आज तपाईँले आज यो प्लेटफर्म दिने तपाईँको नेपालका एमाले होला होइन।
तपाईँले उठाउनुभयो तपाईँको शेरबहादुर देउवालाई, तपाईँले उठाउनुभयो रमेश लेखकलाई, तपाईँले विद्रोह गर्न सक्नुभयो तपाईँको पार्टीभित्र, गर्नु भएको छैन।
सुन्नुहोस्, तपाईँ यहाँ सुन्नुहोस्, किन विद्रोह गर्ने, किन विद्रोह गर्ने? हामीले पार्टी हामीले औँला उठाएका छौँ, किन भने हामी कहिले पनि जोगाएको छैन।
त्यसकारण त जोगाएको जोगाइ हुनुहुन्छ पहिलोदेखि। तपाईँ नचाहिने कुरा नगर्नुहोस्, तपाईँहरूले जोगाएको जोगाइ हुनुहुन्छ।
हामी यहाँ सुन्नु, म भन्छु काङ्ग्रेसभित्र पनि हामी काङ्ग्रेसभित्रको पनि हामी के भने पुस्तान्तरण हुनुपर्छ, रूपान्तरण हुनुपर्छ होइन।
उहाँ कति अलोकतान्त्रिक हुनुहुन्छ वा उहाँको डिबेट कस्तो छ भन्ने कुरा त उहाँले बोलेका शब्दहरूबाटै थाहा हुन्छ के
अब उहाँ शेरबहादुर दाईको पिएलाई दाई यो अलोकतान्त्रिक कार्य हो है, यसको त यस्तो
हो। प्रब्लम
हो,
हो गगन दाई
यहाँनिर छ के तपाईँको, तपाईँले दाई भनिदिनु भयो
यही प्रब्लम हो।
यहाँ सुन्नुहोस्,
के, दाई बनाइरहनु भएको छ नि त तपाईँहरूको, दाई
काङ्ग्रेस बिग्रेकै दाई भएर,
है यहाँ सुन्नुहोस्, त्यो होइन, उहाँ यस्तो
भएर बिग्रेको हो नि त तपाईँहरूको
दाईको
उहाँसँग
गतिविधि चाहिँ।
फिलोसफीले काङ्ग्रेस बिग्रियो भन्ने छ है।
त्यो।
नमस्कार, कार्यक्रम चर्का चर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, चर्का चर्कीमा आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ जस्मिन ओझा, जो जेनजी अभियन्ता हुनुहुन्छ। त्यस्तै नेवी सङ्घका केन्द्रीय सदस्य आशिष देवकोटा हामीसँग हुनुहुन्छ। हामी उहाँहरूसँग आज विशेष रूपमा पछिल्लो राजनीतिक गतिविधि र जेनजी अभियानहरू कसरी अगाडि बढिरहेको छ, पार्टीभित्रका विद्यार्थी नेताहरू र जेनजी पुस्ताहरू कसरी अगाडि बढिरहेका छन्, के चाहन्छन्, कस्तो खालको परिवर्तन चाहन्छन् भन्ने विषयमा छलफल गर्छौँ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद सर।
जस्मिनजीबाट सुरु गरेँ है।
हजुर
अब आशिष देवकोटा जस्ता होइन विद्यार्थी नेताहरू काङ्ग्रेसमा होलान्, एमालेमा होलान्, अन्य विभिन्न पार्टीहरूमा होलान्, उहाँहरूको नयाँ पुस्ताको युवा पुस्ताहरूको पछिल्लो गतिविधि, पछिल्लो शैलीहरूलाई चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईँ एउटा जेनजी अभियन्ता भएको हिसाबले?
हजुर हजुर हजुर। म एउटा जेनजी अभियन्ता भएको हिसाबले चाहिँ सुरुमा चाहिँ हामी जेनजी भनेको चाहिँ त्यस्तो खालको पुस्ता हो जो डिजिटलाइजेसन सँगसँगै हामी हुर्क्यौँ र डिजिटलाइजेसन सँगसँगै मात्रै नभएर चाहिँ हामी चाहिँ यो पुराना पार्टीहरूले गरिरहेका वा खराब गतिविधिहरूलाई चाहिँ हामी चाहिँ क्रिटिसाइज गर्ने एउटा पुस्ताको रूपमा चाहिँ हामी हुर्क्यौँ। तर
आलोचनात्मक दृष्टिकोण राखेर
हजुर हुर्क्यौँ। तर हुर्किँदै गर्दाखेरि चाहिँ यहाँनिर अहिले पछिल्लो समय विभिन्न पार्टीका सिनियर लिडरहरूसँग पनि भेट भयो, विभिन्न पार्टीका भनौँ न विद्यार्थी सङ्गठनका साथीहरूसँग पनि भेट भयो होइन। र भेट हुँदै गर्दाखेरि उहाँहरूप्रति मैले एउटा कुरा चाहिँ के देखेँ त भन्दाखेरि उहाँहरू अझै पनि हामीले गल्ती गऱ्यौँ भनेर गल्ती स्वीकार्नको लागि तयार हुनुहुन्न, उहाँहरू डिफेन्सिभ हुन खोजिरहनु भएको छ।
पुराना पनि नयाँ पनि, पुराना पनि नयाँ पनि, नयाँ पुस्ता पनि,
नयाँ पनि नयाँमा पनि त्यो देखेँ, उहाँहरू डिफेन्सिभ हुन खोजिरहनु भएको छ, उहाँहरू पार्टीलाई जोगाउन खोजिरहनु भएको छ होइन। हामीलाई कहिले पनि हामीलाई तपाईँहरूको इन्स्टिट्युसनसँग प्रब्लम थिएन, त्यसरी नहेरियोस् हो, व्यक्तिलाई जोगाउने पछाडि लागिरहनु भएको छ र व्यक्तिलाई जोगाइरहेको भएर चाहिँ हामीलाई प्रब्लम छ।
पार्टीलाई जोगाउने अनि नेतालाई पनि जोगाउने, एउटा व्यक्तिलाई जोगाउने,
अझ विशेष गरी एमाले र कङ्ग्रेससँग त सबसे ठुलो प्रब्लम छ के, ठुलो दल उहाँहरू नै नेतृत्वमा हुनुहुन्थ्यो, उहाँहरू नै सरकारमा भइरहँदाखेरि पनि उहाँहरू जब त्यत्रो साथीहरू हाम्रो साथीहरू मर्नुभयो, मर्दै गर्दाखेरि उहाँहरूले खै त सरी फिल गरेको, मारियो, यस मारिँदै गर्दाखेरि पनि उहाँहरूले अहिलेसम्म सरी फिल गरेको त काहीँ पनि देखिएन।
ठुलो दल भएको हिसाबले अनि 23 र 24 गते एमाले र काङ्ग्रेसको सरकार भएको हिसाबले मर्नुभयो भन्दा नि मारियो भनौँ न। देवकोटाजी, के भन्नुहुन्छ तपाईँ? उहाँले भनिराख्नु भएको छ नयाँ पुस्ताहरूमा पनि परिवर्तन त्यो खालको चेत आएन, यत्रो आन्दोलन भयो, यत्रो चाहिँ नि सत्तै पल्टियो होइन, त्यहीमा पनि तपाईँहरू चाहिँ परिवर्तन हुनु भएन।
हजुर पक्कै पनि,
काङ्ग्रेस जस्तो अझ लोकतान्त्रिक पार्टीका नेता नेतृत्वहरू, विद्यार्थी नेताहरू देशको भविष्य कर्णधार भनिन्छ नि, अब त विद्यार्थी नेताहरू देशको भविष्य कर्णधार भन्दा पनि जेनजी पुस्ताहरू हो कि भने जस्तो देखिएको छ क्या।
हजुर पक्कै पनि।
तपाईँहरू नसुध्रिनुको कारण चाहिँ किन?
नसुध्रियो भन्ने शब्द चाहिँ उहाँले फिर्ता लिनुपर्छ जस्तो लाग्छ मलाई होइन। जब भदौ 23 गते र 24 गते जेनजी आन्दोलन भयो र जेनजीका वास्तविक जेनजीहरूले चाहिँ एउटा आन्दोलन गरे।
वास्तविक र अवास्तविक भन्ने नै हुन्छ र जेनजीहरू?
वास्तविक जेनजीहरू भन्दा खोजेको चाहिँ अब पछि घुसपेट भयो, 24 गतेको आन्दोलन होइन, 23 गतेको आन्दोलन घुसपेट भयो र देशमा चाहिँ ठुलो तहस नहस भयो होइन। त्यो 23 गतेको आन्दोलनमा जुन अहिले त्यो सरकारले गरिरहेको अलोकतान्त्रिक कार्यहरू होइन, अब हाम्रै सरकारले भनौँ, हामी पनि सत्तामा थियौँ, म पनि त्यसको जिम्मेवार
अथवा हाम्रो सरकारले भनौँ न, त्यो बेलाको तपाईँले भन्दाखेरि त
सरकार त सबैको हो नि, आम जनताको हो।
व्यक्तित्व हो होइन। मानौ त्यो चाहिँ दुईवटा दलहरूको एउटा संयुक्त सरकार थियो, त्यो सरकारले भ्रष्टाचारीलाई जोगाउने होइन, आफै सत्तामा बस्ने आफै नेताको चाहिँ विरोध गर्ने र व्यापक चर्को विरोध हुँदा पनि सामाजिक सञ्जालहरू चाहिँ प्रतिबन्ध लाउने, यो पुस्तालाई चाहिँ सामाजिक सञ्जालहरू बाहिर राख्ने जुन प्रयास गरियो होइन, त्यसले हामीले उठा होइन सर।
तपाईँहरूले त आवाज उठाउनु भएन, तपाईँ त चुप लाएर बस्नुभयो। हो दाईहरू ठिक गर्नुभयो, दाईहरूले गरेको निर्णय राम्रो भनेर बस्नुभयो नि तपाईँहरू,
यसमा तपाईँ यो बोली आशिष देवकोटा, सुन्नुहोस्, आशिष देवकोटाले यसको प्रतिवाद गरेको छ। म आफैले स्वयं म आशिष देवकोटाले मेरो पार्टी सदस्य शेरबहादुर देवाको पिए भानदेवालाई फोन गरेर दाइ सुन्नुहोस्, मैले बोल्ने ठाउँमा बोलिरहेको छु, मेरा सर्दै नेता शेरबहादुर दाईको पिएलाई दाई यो अलोकतान्त्रिक कार्य हो है,
होइन? होइन, त्यो व्यक्तिले गर्नुभयो होला, तर तपाईँको सङ्गठनले गर्यो, तपाईँको सङ्गठनले गर्यो, गरेन नि।
हो, प्रब्लम
यसको त यस्तो हो
हो
यहाँनिर छ के तपाईँको, तपाईँले दाई
गगन दाई
यही प्रब्लम हो।
भनिदिनु भयो के, दाई बनाइरहनु भएको छ नि त
सुन्नुहोस्
काङ्ग्रेस बिग्रेकै दाई भएर,
तपाईँहरूको, दाई भएर बिग्रेको हो नि त तपाईँहरूको
त्यो होइन, उहाँ यस्तो उहाँसँग
दाईको फिलोसफीले काङ्ग्रेस बिग्रियो भन्ने छ है।
गतिविधि चाहिँ।
त्यो भन्ने होइन। काङ्ग्रेसमा के छ भन्दा चाहिँ एउटा सद्भाव छ, काङ्ग्रेसमा के छ सद्भाव छ, आफूमा ठुलो रेस्पेक्ट छ, त्यो
गगन थापाजी त पछि हटिसक्नुभयो। त्यो
हामी पनि
रेस्पेक्टले गर्दाखेरि होइन
सद्भाव चाहिँ
रेस्पेक्ट गर्न चाहन्छौँ उहाँहरूको गतिविधिको कारणले गर्दाखेरि हामीले रेस्पेक्ट गर्न नसकेको।
तपाईँहरू होइन उहाँहरूका स्वयं कयौँ कमजोरीलाई होइन, हामी कमजोरीलाई त आत्मसात गरेका छौँ नि त, हाम्रो नेताहरूले कमजोरी गरे त्यसको फल त हामीले पायौँ होइन,
त्यो कमजोरी 30औं वर्षसम्म भइरह्यो, तपाईँहरू चुप लाएर बसिरहनु भयो, परिवर्तनको फड्को मार्न सक्नु भएन, पार्टी सभापतिको घरभित्र भेटिएको धन सम्पत्ति पैसाहरूको विषयमा बोल्न सक्नै भएन, रमेश लेखकको राजीनामा माग्न सक्नु भएन।
बसेको होइन, यस बसेको होइन, हामी त पार्टीभित्र लडिरहेका थियौँ होइन, पार्टीभित्रै हामी के सुधारको पक्षमा, युवाहरू नेतृत्व आउनुपर्ने पक्षमा हामी पार्टीभित्र लामो समय सङ्घर्ष यस्तो भयो हाम्रो डेमोक्रेटिक यस्तो मागेका छौँ हामीले। अघिल्लो दिन जब 22 गतेको त्यो 23 गतेको घटना भयो त्यस लगत्तै हामी रमेश लेखक दाईलाई चाहिँ राजीनामा दिनुहोस् है, तपाईँले राजीनामा दिनुपर्छ, किनकि तपाईँ त्यो जुन मान्छेहरू चाहिँ मारिए उहाँहरूले चाहिँ संलग्न भएन दुनियाँथरी बोल्नुभन्दा चाहिँ त्यसको घटनाको जिम्मेवार स्वयं त्यतिखेरको गृहमन्त्री, तत्कालीन गृहमन्त्री र पार्टी तपाईँको त्यतिखेर चाहिँ के भन्छ प्रधानमन्त्री चाहिँ जिम्मेवार व्यक्तित्व हो, त्यो सरकार चाहिँ जिम्मेवार हो। हामीले प्रत्यक्ष यसमा आवाज उठाएका थियौँ होइन।
जेनजीहरूको चाहिँ आकाङ्क्षा चाहिँ के थियो? त्यो घटना घटिसके पश्चात चाहिँ युवा सङ्घ होइन, नेभी सङ्घ, यस्ता विद्यार्थी सङ्गठन, अनराष्ट्रिय भ्यू, उनीहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ भन्ने थियो तपाईँहरूलाई चाहिँ?
हजुर हजुर, हामीलाई चाहिँ कस्तो थियो त भन्दाखेरि अघि पनि हजुरले भविष्यको कर्णधार भनिरहनु भएको थियो होइन, हामीलाई चाहिँ जहिले पनि हजुर हो
अब त यहाँ दुईटा ट्रान्जिसन आयो कि जेनजीहरू होइन, स्वतन्त्र जेनजीहरू देशको भविष्य कर्णधार हुन् कि अब विद्यार्थी नेताहरूले चाहिँ देश हाँक्ने हो त भन्ने आयो नि त, बहस आयो नि।
यस्तो हो सर, यसमा म आउँदैछु हजुरको कुरामा होइन। हामीलाई चाहिँ जहिले पनि भविष्यको कर्णधार भनेर मात्रै हेरियो के, हामी वर्तमानका पनि साझेदार हौँ है भनेर हजुर देखायो, तर हामीलाई कहिले पनि त्यसरी हेरिएन, नेग्लेक्ट गरियो, हाम्रो भोइसलाई कहिले पनि सुनिएन।
रहेछौँ भन्ने जेनजी आन्दोलनले देखायो भन्ने कुरा।
हामी त के चाहन्थ्यौँ भन्दाखेरि जेनजीहरूले आन्दोलन गरिरहँदाखेरि त विभिन्न पार्टीभित्र पनि जेनजी उमेर समूहका साथीहरू त हुनुहुन्छ, उहाँहरूको पनि समर्थन रहला हाम्रो आन्दोलनमा। सायद हामीले आन्दोलन गर्दै गर्दाखेरि जुन दिन हाम्रो साथीहरू धेरैजना बित्नुभयो, कतिवटा विद्यार्थी सङ्गठनका साथीहरूले त रियलाइज पनि गर्नुभयो होइन, तर धेरैवटामा त
होइन, यसमा रियलाइज गरे हो होइन। उहाँले जसरी भन्नुभइरहेको छ भने चाहिँ हामीले उहाँ त्यो जब त्यो जेनजी आन्दोलन थियो उहाँ पनि भित्र हुनुहुन्थ्यो, उहाँ अहिले जसरी बाहिर छु भन्नुभएको छ नि, जब जेनजी आन्दोलन भयो त्यो जेनजी आन्दोलन पश्चात चाहिँ उहाँ पछि आउनुभएको, म चाहिँ जेनजी उमेर सम्भव हो, म पनि नेता भनेर उहाँ पछि आउनु जस्मिनजी है, तपाईँ होइन, तपाईँ होइन यसो सुन्नुहोस्, तपाईँ पछि
सरी है सर, तपाईँलाई यो कुरा चाहिँ एक सेकेन्ड, तपाईँलाई यो कुरा चाहिँ थाहा,
भित्र हुनुहुन्थ्यो भन्नाले कता कता भित्र
है हजुर, उहाँ त्योभन्दा अगाडि उहाँ चाहिँ अवसरवादी देखिनु भएको छ, उहाँको चाहिँ हेर्दाखेरि चाहिँ उहाँ अवसरवादी देखिनु भएको छ होइन।
एक सेकेन्ड तपाईँको कुरामा म आउँदैछु। कसरी तपाईँलाई मेरो बारेमा के थाहा छ?
जब चाहिँ जेनजी आन्दोलन भयो होइन, अब यसो
तपाईँलाई थाहा छ कि थाहा छैन? म 13 वर्षको उमेरदेखि
तपाईँ हिजो तपाईँ यहाँ सुन्नु हो, तपाईँले बुझ्छु, तपाईँ हिजो तपाईँको सङ्घर्ष छ, तपाईँले then गर्नुभएको छ, तर तपाईँ कस्तो अवसरवादी हो, तपाईँ चाहिँ प्रत्यक्ष अवसरवादी मान्छे हो।
नो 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 सेप्टेम्बर यस्तो हो सर, के हो भन्दाखेरि
किन भन्दा चाहिँ हिजो जुन थालमा उहाँले खानुभयो त्यही थालमा उहाँ दिशा गर्न खोजिरहनु भएको छ। हिजो उहाँ राजनीतिक दलमा हुनुहुन्थ्यो,
कसरी त्यो कसरी
तपाईँको विद्यार्थी एमालेको विद्यार्थी सङ्गठन अनुराग सुबीको उहाँ स्थायी कमिटी सदस्य चुनाव लड्नुभयो, जब चुनाव हार्नुभयो उहाँ जितेको भए बस्नुहुन्थ्यो होला, उहाँ चुनाव हारिसकेपछि उहाँ त्यहाँबाट अगाडि बढ्न नसकिसकेपछि तब जेनजी आन्दोलनमा उहाँ मुभमेन्टमा चाहिँ उहाँ हुनुहुन्थेन, मिराजहरू पनि उहाँ बाहिर लुकेर बसिरहनु भएको थियो। उहाँ अन्य साथीहरू वास्तविक जेनजीहरू चाहिँ अहिले पनि उहाँ बाहिर छन् होइन, उहाँहरू अवसरवादी भित्र गर्नुहुन्छ हो, हो उहाँहरू चाहिँ अवसरवादी हो।
भनेपछि जस्मिनजी चाहिँ वास्तविक जेनजी होइन भन्ने तपाईँको तर्क हो।
म तपाईँहरूलाई यसमा चाहिँ खण्डन गर्न चाहन्छु है।
यसमा के भन्नुहुन्छ तपाईँ?
यस्तो हो, सेप्टेम्बर उहाँले यो भन्दै गर्दाखेरि चाहिँ होइन, मलाई एकदम दुःख पनि लाग्छ क्या साथीहरूले यस्तो तर्क गरिरहेको देख्दै गर्दाखेरि होइन, हाम्रै युवा उमेर समूहको हो, त्यस कारणले गर्दाखेरि उहाँहरूले भोलि पार्टीभित्र विद्रोह गर्नुभयो भने पनि हामी उभिन्छौँ उहाँको पक्षमा भनेर हामी उहाँ अगाडि बढिरहेका छौँ होइन। तर उहाँहरू के गर्न खोजिरहनु भएको छ, के देखाउन खोजिरहनु भएको छ भन्दाखेरि अरू सबै खराब उहाँहरू मात्रै सही भन्ने एउटा तर्क बिछ्याउन खोजिरहेको देखिरहेको छ के।
तर तपाईँ दलमा त हुनुहुन्थ्यो योभन्दा अगाडि, एमालेमा त हुनुहुन्थ्यो नि तपाईँ।
म हजुर म यो कुरालाई म क्ल्यारिफाई गर्दैछु। यदि म सेप्टेम्बर 8 पछि मुभमेन्ट भएपछि म त्यो मुभमेन्टमा आबद्ध भएको भएदेखि मलाई प्रश्न गर्नु स्वाभाविक हुन्थ्यो, तर म त सेप्टेम्बर 6, 7 देखि विभिन्न मिटिङ्सहरू अटेन्ड गरिरहेको छु, यो आन्दोलन हुनुपर्छ भन्ने मान्छे मध्ये एकजना म पनि हो। र सेप्टेम्बर 8 को दिन बिहान पनि त्यहाँनिर आन्दोलन गर्दै गर्दाखेरि त्यहाँ जब संसद भवन अगाडि पुगे त्यसपछि घाइते भएको म पनि हो, एभरेस्ट हस्पिटलको इमर्जेन्सीमा म हजुर सुन्नु सर, म त हजुर
होइन, तपाईँलाई चाहिँ के मान्छेले कसरी बुझिरहेछन् भने जस्मिन ओझा भनेको चाहिँ एमाले केही पहिला कार्यकर्ता हो होइन, म भनिदिन्छु तपाईँलाई, कार्यकर्ता हुन् र कतिपयले त केसम्म भन्यो भने
र उहाँ त्यो जेनजीको डिस्कोर्समा हुनुहुन्थेन कि उहाँहरू।
हजुर
एमाले नै खटाएको हो, नियोजित रूपमा खटाएको भने
नो डाउट, यस्तो के हो भन्दा यो कुरामा कुनै पनि डाउट छैन कि, र म क्ल्यारिफाई पनि गरिदिन चाहन्छु। हो, म हिजोको दिनमा विद्यार्थी सङ्गठनमा थिएँ, म कुनै अपेक्षाले गएको थिएँ त्यहाँनिर, धेरैजना साथीहरू
एमालेको विचारधारा त बोक्नुहुन्छ, विचारधारा बोक्नु पाइयो नि, विचारधारा त बोक्नु पाइयो।
विचार बोक्न पाइयो, म त्यही एक्सपेक्टेसनले
होइन, उहाँले यति मात्र होइन कि उहाँ यहाँ सुन्नुहोस्, हिजो तपाईँले जब केपी ओलीलाई के भन्थ्यो, मेरो उहाँ मेरो चाहिँ के छ भन्दा उहाँले के एउटा शब्द भन्नुभएको थियो भने बाह्र मेरो लुगा बाँध त मिल्दैन, मिलेको छैन, बाह्र मेरो चाहिँ के मिल्छ भने मन र विचार दुइटै मिल्छ भनेर I love you KP भन्ने मान्छे उहाँ हो है।
हो भनेकै हो। यो कुरामा I don't have anything, मलाई केही पनि रिग्रेट छैन, हो भनेकै हो मैले।
त्यो धेरै लामो समय होइन, फेरि त्यो एक वर्ष अगाडि होला, उहाँ केही समय अगाडि त्यसरी I love you KP बा भन्ने मान्छे अहिले चाहिँ उहाँहरूको डिभोर्स भयो कि उहाँको चाहिँ के भयो, अब ब्रेकअप भयो कि, त्यस अवस्था उहाँ अवसरवादीतिर लाग्नुभयो।
ठिक छ। यस्तो के हो भन्दाखेरि घरमा त कस्तो कुरा गर्नुभएको, मेरै घरमा मेरो बाउले गल्ती गर्यो भने म प्रश्न उठाउँछु भनेपछि उहाँले गर्दाखेरि उठाइरहेको छु म।
हिजो जुन ठाउँमा उहाँ चाहिँ हिजो कुनै समय केपी अहिले हो उठाउन पाइन्छ, उठाउन पाइन्छ। आज तपाईँले आज यो प्लेटफर्म दिने तपाईँको नेपालका एमाले होला होइन।
तपाईँले उठाउनुभयो तपाईँको शेरबहादुर देउवालाई, तपाईँले उठाउनुभयो रमेश लेखकलाई, तपाईँले विद्रोह गर्न सक्नुभयो तपाईँको पार्टीभित्र गर्नु भएको छैन।
सुन्नुहोस्, तपाईँ यहाँ सुन्नुहोस्, किन विद्रोह गर्ने, किन विद्रोह गर्ने? हामीले पार्टी हामीले औँला उठाएका छौँ।
त्यस कारणले गर्दाखेरि तपाईँ अहिलेसम्म त्यहीँ हुनुहुन्छ।
अहिले पनि यहाँ सुन्नुहोस्, अहिले पनि सुशीला कार्कीको नेतृत्वको सरकार छ। यो सरकारले यही तत्कालीन हाम्रो गृहमन्त्री रमेश लेखकले गल्ती गरे भने कारवाही गर्नुहोस्, त्यतिखेरको प्रधानमन्त्री कारवाही गर्नुहोस्।
हामीलाई तपाईँको पार्टी नेपालको वान अफ the लोकतान्त्रिक पार्टी हो। लामो समयदेखि तपाईँको पार्टी सरकारमा भइरहँदाखेरि तपाईँहरूले के के गर्नुभयो के?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
तपाईँहरूले काम नगरेको कारणले गर्दाखेरि हामी बाहिर निस्केका हौँ, बुझ्नुभयो?
तपाईँ आज बोल्ने यो अवस्था बोल्न सक्ने अवस्था बीपी कोइराला चिन्नुहुन्छ, बीपी कोइराला चिन्नुहुन्छ, बीपी कोइराला चिन्नुहुन्छ?
जब पार्टीभित्र कुनै व्यक्ति मात्र हाबी भएपछि हामी बाहिर बोल्ने कि नबोल्ने? व्यक्ति हाबी भइरहेको छ कुनै पनि पार्टीभित्र, व्यक्ति हाबी भएका
भन्छ केपी शर्मा ओली एमाले भित्र व्यक्ति हाबी भएर उहाँले गल्ती
हिजो मैले
उहाँ हाबी भएकै हो।
गरेपछि तपाईँले छोड्नुभएको भन्ने कुरा यस्तो भयो कि अहिले जास्मिन ओझाले एउटा व्यक्तिको अधिकार हुन्छ पार्टीमा बस्ने नबस्ने छोड्ने भन्ने कुरा होइन, तर
र उहाँलाई र हजुर उहाँले यो एकैछिन सर म यो कुरामा आउँदैछु होइन, उहाँको कुरा म क्ल्यारिफाई पनि गरिदिन्छु, अझै क्ल्यारिफाई होइन।
छोटकरीमा गरिदिनु, छोटकरीमा गरिदिनु त।
यो केपी ओलीलाई मैले सेप्टेम्बर 8 को दिन क्वेसन उठाएको होइन, गएर फेसबुक स्क्रोल गरेर पनि हेरे हुन्छ। सेप्टेम्बर 7 मै मेरो केपी ओलीप्रति विमति थियो, त्योभन्दा अगाडि पनि मेरो केपी ओलीप्रति विमति थियो।
त्यो त हाम्रो पनि छ नि, हाम्रो पनि त्यो पनि हाम्रो पनि छ नि। रमेश लेखकप्रति हामी राजीनामा मागेका छौँ, हामी त राजीनामा मागेका छौँ। मैले म्यासेज मोबाइल राखेको छु, म्यासेज गरेको छु।
केपी ओली प्रधानमन्त्री हुँदै गर्दाखेरि म 7 दिन पानी शुद्ध नखाइकन आमरण अनसन बसेको केटी हो जब उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो।
सरकारको विरुद्धमा
भनेपछि त मेरो त उहाँसँग त लामो समयदेखि विमति थियो र उहाँलाई मैले पटक पटक क्वेसन गरिरहेको छु।
उहाँको दुईवटा मान्छे, उहाँ चाहिँ एउटा उहाँ चाहिँ फेमिनिस्ट मान्छे हो होइन, उहाँ चाहिँ एउटा फेमिनिस्ट मान्छे हो होइन।
यो क्वेसन गरिरहँदाखेरि यो क्वेसन गरिरहँदाखेरि सर जुन दिन आन्दोलन,
अहिलेको युगमा के छ भन्दा चाहिँ महिला र पुरुष बराबर हो, उहाँ महिलाको पक्ष मात्र पछि बोल्ने मान्छे हो होइन। अहिलेको युगमा चाहिँ महिला र पुरुष बराबर हुन्, उहाँ चाहिँ फेमिनिस्ट सोचधाराको मान्छे हो र उहाँ चाहिँ अवसरवादी मैले देखेको है होला।
त्यसो भने तपाईँ के भन्नुहुन्छ, फेमिनिस्ट विचारधारा बोक्ने मान्छेहरू खराब हुन् भन्न खोज्नु भएको हो?
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, त्यो खराब बन्न खोजेन, खराब बन्न खोजेन।
फेमिनिजम भनेको के हो?
तपाईँले के बोल्नु, यहाँ सुन्नु, तपाईँ हो, तपाईँ सधैँ तपाईँ सिके त किन देखाइन, किन देखाइन?
फेमिनिजम भनेको इक्वालिटीको वकालत गर्छ। तपाईँको पार्टीले को को महिलालाई के के अवसर दिएको छ अहिलेसम्म?
हाम्रो पार्टीले त्यो होइन, तपाईँले जे बोल्नु
नदिएको कारणले गर्दाखेरि हामी यहाँ अनुहार देखाएर भएन के, भाउजू
समावेशिता हुनुपर्छ भन्ने कुरा हो।
छ, हाम्रो पार्टीमा छ,
प्रवृत्ति हुनु भएन के?
समावेशिता सुन्नुहोस् न, यस्तो भयो के
हाम्रो संविधानमा छ, हामीसँग छ, हाम्रो पार्टीमा
तपाईँको
अब जास्मिन
छ।
संविधानले त भाउजूलाई मात्र दियो त, तपाईँको संविधानले त बालकृष्ण खाँडको श्रीमतीलाई मात्र दियो त।
तपाईँ कानुनको विद्यार्थी, तपाईँ कानुनको विद्यार्थी, तपाईँ कानुनको विद्यार्थी, कानुनको पाना च्यातिँदाखेरि, आज कानुनको पाना च्यातिँदाखेरि, अहिलेको कानुनको पाना च्यातिँदाखेरि तपाईँ कानुनको विद्यार्थी, यो प्रधान
के हामी सुन्नुहोस्, यो आन्दोलनमा म पहिलो दिनदेखि कानुनको विद्यार्थी भएको कारणले गर्दाखेरि पनि नेपालको संविधान जोगाउनु पर्छ, नेपालको संविधान भन्दा माथि कोही पनि माथि छैन भनेर भनिरहेको छु।
उहाँले जोगाउनु खोज्नु भएन हो, उहाँ बोल्नुभयो होला होइन, तर उहाँहरू यो जेनजी पुस्ता भन्ने छ नि, उहाँहरू संविधान पाना च्यात्नु खोज्नुभयो, संविधानको पाना च्यातियो तपाईँहरूको कारणले गर्दाखेरि, तपाईँ
हामीले के भन्छौँ भन्दा हामीले कहिले पनि कानुनको पाना च्यात्छौँ भन्ने कुरा भनेको छैन।
तर च्यातियो किन तब च्यातियो अहिलेको यो संविधान?
पाना कसरी च्यात्यो भन्नुहोस् न,
किनकि अहिलेको
के कारणले गर्दाखेरि च्यात्यो?
पाना कसरी च्यात्यो?
प्रधानमन्त्रीको जुन नियुक्ति छ यो संवैधानिक छ, तपाईँ आफै कानुनको विद्यार्थी संवैधानिक छ।
त्यो त विषम परिस्थितिमा सिर्जना भएको अन्तरिम
विषम परिस्थिति सर, भोलि अर्को
यस्तो विशिष्ट
सरकार।
हिजो परिस्थिति आउला, भोलि एमाले के गर्दैला, 50 लाख तपाईँको 50,000 तपाईँको कार्यकर्ता काठमाडौँ ढुक्दैन उतार्देला, फेरि आन्दोलन गर्ला, जलाइदेला, अर्को परिस्थिति त्यो होइन नि सर।
परिस्थितिमा बनेको सरकार हो, त्यस्तो होइन। विशिष्ट परिस्थितिमा बनेको सरकार हो, विशिष्ट परिस्थितिमा बनेको सरकारले गर्दाखेरि यो भएको हो।
काङ्ग्रेस हामीसँग हाम्रो पार्टीमा 9 लाख तिरासी छन्, हामी 9 लाख 83 चाहिँ हामी काठमाडौँ ल्याउँला,
हामीलाई निकास दिनुपर्ने थियो
अब
काठमाडौँ ल्याएर
समयमा।
यसरी पालो बोलौँ होइन, यस्तो छ कुरो।
9 लाख कार्य
अब जास्मिनजीको यो विषयवस्तु टुङ्गाइहाल्नु यसमा होइन, के छ भने अब हिजो भीम रावलजी पनि एमाले भित्र लामो समय बस्नुभयो, त्यस्तै विद्रोह गर्नुभयो, बाहिर निस्किनु भयो, तर नयाँ पार्टीसँग उहाँ जोडिरहँदाखेरि अस्ति उहाँको जिब्रो चिप्लिहाल्यो, अलिअलि एमालेको धङधङ्गी रहेछ होइन, एमालेको प्रशंसा गर्नुभयो।
हो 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 हजुर
अब जस्मिन ओझाभित्र चाहिँ जेनजीको अगुवा जस्मिन ओझा भनिरहँदाखेरि एमालेको धङधङ्गी तपाईँमाथि छ कि छैन भन्ने प्रश्न नै रहन्छ नि त फेरि।
हजुर हजुर, मेरोमा त छैन। किन भन्दाखेरि म पहिल्यैदेखि एउटा डेमोक्रेटिक विचारधारा बोकेको मान्छे हो होइन। र म के बिलिभ गर्छु भन्दाखेरि हामीले गलत कुराको विरोध गर्नुपर्छ, चाहे जसुकै हो, भोलि म जुनसुकै पार्टीमा होला वा जसुकै भए पनि मैले गलत कुराको विरोध गर्न म छोड्दिनँ। किन भन्दाखेरि म नेपालको सिटिजन पनि हो। सुरुमा त म नेपाली नागरिक हो, नागरिक भइसकेपछि दोस्रोतिर मेरो विचार होला, एकतिर स्कुल अफ थटहरू होलान् होइन, तर म नेपाली नागरिकता म क्यारी गरेर हिँड्छु र यो नेपालमा म ट्याक्स
तर तपाईँलाई जेनजी
सबै नागरिक हो, यो देशमा सबै नागरिक हो, उहाँ मात्रै
बियर गर्छु भनेपछि
अभियानमा ठिक छ, म तपाईँमा आउँछु।
हामी सबै नागरिक हो होइन।
जेनजी अभियानमा तपाईँलाई अलिकति धक्का लाग्यो नि त यो कुराले होइन?
हजुर,
तपाईँ अलिकति असफल जस्तै देखिनु भयो नि।
यस्तो हो के हो भन्दाखेरि मलाई केही पनि रिग्रेट छैन।
तपाईँलाई ट्याग लगाइए, धेरै ट्याग लगाइए, झोले भने होइन, ओलीको मान्छे भनिए, एमालेको मान्छे भनिए, अवसरवादी त उहाँले भन्नुभयो, आज
हेरिसो, मलाई जुनसुकै ट्याग लगाए पनि मलाई केही पनि रिग्रेट छैन। किन
उहाँ त
मुखले भन्नुभयो।
रिग्रेट छैन भन्दाखेरि म त त्यतिखेर अपर्च्युनिस्ट कहलाउँथ्यो होला सर, जतिखेर म सम्झौता गरेर म त्यहाँनिर बसेको भएदेखि म अपर्च्युनिस्ट कहलाउँथेँ होला।
अवसरवादी हो, उहाँ त अवसरवादी, ठुलो अवसरवादी हो उहाँ, यसमा त कुरो छैन।
म त पृष्ठभूमि बनाएर आइसकेको महिला हो, मलाई त विभिन्न अफर गरियो होला, तिमीलाई यो पोजिसन दिन्छु, यहाँ बनाउँछु भनेर। तर त्यो भन्दै गर्दाखेरि ती सबै अवसरहरू मैले त्यागेर आएको हो, कुनै पनि अवसर म लिन्न भनेर। किन आए त भन्दाखेरि हिजोको दिनमा विभिन्न नागरिकहरूले विभिन्न ठाउँमा भोट हाल्नुभयो, उहाँहरूले मत खसाउनु भयो, तर मेरो मत खेर नजाओस्, अबको दिनमा मेरो मत खेर जानु हुँदैन भनेर म आएको हो।
ठिक छ, अब यो ठिक छ। अब देवकोटाजी, अब यो तपाईँले उहाँलाई अवसरवादी भनिरहँदाखेरि होइन, तपाईँ अब एउटा चाहिँ डेमोक्रेटिक पार्टीको नेता होइन, नेविसङ्घ भनेको आफ्नै पार्टी विरुद्ध पनि कुनै समयमा राको जुलुस निकाल्ने सङ्गठन हो।
पक्कै पनि हजुर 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 हो हो, अझै पनि निकाल्छ।
तर रमेश लेखक त्यत्रो गृहमन्त्री बन्नुभयो, विवादित बन्नुभयो, भुटानी शरणार्थी प्रकरणदेखि लिएर भिजिट भिसादेखि लिएर अनेक आए हुँदा हुँदा जेनजी आन्दोलनमा उहाँ गृहमन्त्री हुनुहुन्थ्यो।
हो
बाढी पहिरोको बेलामा चाहिँ नि तपाईँको चाहिँ नि हेलिकप्टरको भिजिबिलिटी नदेख्ने भनेर त्यस्तो खालको अभिव्यक्ति दिने नेता हो उहाँ होइन, गृहमन्त्री हो।
हो हो हो।
त्यति भइरहँदाखेरि तपाईँहरूले उहाँको विरुद्धमा आवाज बुलन्द नगर्नु पनि त तपाईँहरूको राजनीतिक भविष्य त अवसरवादी भएर त होला नि तपाईँहरू पनि होइन।
म एज अ आशिष देवकोटाले नेपाल विद्यार्थी सङ्घको केन्द्र सदस्य आशिष देवकोटाले चाहिँ तत्कालीन गृहमन्त्रीलाई राजीनामाले मागेको छु। मैले आफूले होइन होइन अनि अर्को कुरा हाम्रो डेमोक्रेटिक लोकतान्त्रिक हो, मैले हो यहीँनिर भन्दैछु, हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो।
व्यक्तिगत मागेर त के हो, डेमोक्रेसी हो, लोकतान्त्रिक पार्टी हो, नेताको विरुद्धमा बोल्न पाइन्छ, यतिमा सकिहाल्छ नि। तर निर्णय गर्न सक्नु पऱ्यो नि सङ्गठनले, पार्टीले गर्न सक्नु पऱ्यो नि तपाईँको पार्टीले
यहाँ निर्णय गर्नलाई अहिले म भन्दैछु, यसको भन्दैछु, यसको यसो बोल्नु, यसो
त मभन्दा धेरै त तपाईँ अपर्च्युनिस्ट कहलाउनु भयो नि त, किन माग्नु भएन त्यो दिन राजीनामा?
होइन, हाम्रो पार्टी लोकतान्त्रिक पार्टी।
सक्नुभयो माग्नलाई?
यहाँ सुन्नु, केटाकेटी नगर्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो।
के को केटाकेटी? तपाईँ केटाकेटी नहुनुहोस्, तपाईँ अरूलाई अपर्च्युनिस्ट भन्दै गर्दा चाहिँ केटाकेटी नहुने, अनि मलाई चाहिँ तपाईँले केटाकेटी भन्न पाउनुहुन्छ?
लोकतान्त्रिक पार्टीमा आज गृहमन्त्री सबैभन्दा पहिला गृहमन्त्री राजीनामा दिनुभएको छ। उहाँले 23 गतेको आन्दोलनपछि राजीनामा पहिला दिनुभएको छ, उहाँ राजीनामा दिनुभएको छ होइन।
नचाहिने कुरा गर्ने।
उहाँले यदि उहाँले गल्ती गर्यो, अहिले कानुन त आएर लाउनु पर्ने त। अहिले सरकार कसको छ? अहिले सरकार कसको छ? जेनजी आन्दोलनबाट चाहिँ
होइन। पार्टीले कारवाही गर्नु परेन उहाँलाई,
तपाईँको पार्टीले के कारवाही गर्यो कि?
पार्टीले यसो पार्टीले
पार्टीले
तपाईँको पार्टी यत्रो
त्यसलाई
कारवाही गर्नु पऱ्यो,
लामो
कानुनले
राजनीति
समयदेखि सरकारमा बस्दै गर्दा के गर्यो के?
देखाउनु पर्यो। पार्टीले कारवाही के गर्ने?
साधारण सदस्य समेत नरहने तरिकाले उहाँलाई निष्कासित गर्नु पऱ्यो नि।
राजीनामा दिनुहोस्, राजीनामा दिनुहोस् भनेर पार्टीले भने हो।
तपाईँहरूले के गरिरहनु भएको छ भन्दाखेरि तपाईँहरूले अर्कालाई अपर्च्युनिस्ट देखाएर आफू राम्रो हुन खोजिरहनु भएको छ।
राजीनामा दिनुहोस् यस्तो होइन सर। नेपाल संविधानले, नेपालको संविधानले उहाँलाई कारवाही गर्नु पर्यो।
त्यो काम नगर्नुहोस्, बन्द गरिदिनुहोस् यो काम गर्न।
उहाँले नेपालको संविधानले कारवाही गर्ने भने हामी कारवाही गर्न रेडी छौँ, तर उहाँले चाहिँ नेपालको संविधान उहाँले कारवाही गर्नु पर्यो, उहाँको नेपालको कानुनले कारवाही गर्नु पर्यो, सर्वोच्च अदालतले कारवाही गर्नु पर्यो।
तपाईँहरूले भन्नुभयो गर्नुपर्छ भनेर, तपाईँहरू त जोगाएको जोगाइ हुनुहुन्छ पहिलोदेखि।
हजुर, किन भने हामी कहिले पनि जोगाएको छैन।
तपाईँ नचाहिने कुरा नगर्नुहोस्, तपाईँहरूले जोगाएको जोगाइ हुनुहुन्छ।
हामी यहाँ सुन्नु, म भन्छु, काङ्ग्रेसभित्रको पनि हामी काङ्ग्रेसभित्रको पनि हामी के भने पुस्तान्तरण हुनुपर्छ, रूपान्तरण हुनुपर्छ होइन।
उहाँ कति अलोकतान्त्रिक हुनुहुन्छ वा उहाँको डिबेट कस्तो छ भन्ने कुरा त उहाँले बोलेका शब्दहरूबाटै थाहा हुन्छ के।
अब उहाँ आफै
तपाईँमा के आएको छैन
केटाकेटी कुरा नगर्नुहोस् भन्दै हुनुहुन्थ्यो।
होइन, उहाँहरू अब उहाँहरू के छ भने सधैँ हिजो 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 यसो तपाईँले के उहाँहरूलाई के छ भने म चाहिँ देशको नागरिक हो, म चाहिँ देशको नागरिक हो, अरू चाहिँ नागरिक होइन, अरू चाहिँ अनागरिक हो।
तपाईँ अर्काको थटलाई रेस्पेक्ट गर्न सक्नुहुन्न। तपाईँ डेमोक्रेसीमा बस्ने अनि अरूको विचार निषेध गर्ने, निषेधको राजनीति नगर्नु।
उहाँको सोच के छ भने म चाहिँ देशको नागरिक हो, म त देशमा माया गर्ने नागरिक हो, झन्डा बोकेर सार्वजनिक सम्पत्ति जलाउने चाहिँ नागरिक हो रे।
मैले कहिले पनि अनागरिक भनेको छैन।
हामी अनागरिक हो, हामी अनागरिक हो।
हामीले कसले सार्वजनिक सम्पत्ति जलायो?
अनि तपाईँहरू जस्ता मान्छे जलाएको जेनजीको नाममा मतलब तपाईँको राष्ट्रिय झन्डालाई बोकेर किन छैन?
नचाहिने कुरा नगर। तपाईँसँग प्रमाण छ? के प्रमाणको आधारमा बोल्नुभयो कि हामीले जलायौँ भनेर?
म तपाईँ यस्तो हेर्नुहोस्,
म त त्यो दिन बिहान सिंहदरबार जलाइरहँदाखेरि यो सिंहदरबार जलाउनु हुन्न भनेर जाने व्यक्ति मध्ये एकजना हो।
हो तपाईँले बचाउनु भयो, सिंहदरबार बच्यो, उहाँको कारणले गर्दा सिंहदरबार बच्यो, आज उहाँको कारणले गर्दा सिंहदरबार बच्यो।
सिंहदरबार जलाउँदै गर्दाखेरि रोइरहेको थियौँ हामी, बुझ्नुभयो? तपाईँ हाम्रो
उहाँ
होइन, फेरि यस्तो छ, एमालेको घर काङ्ग्रेसले, काङ्ग्रेसको घर एमाले जलायो नि त, यो त हो नि होइन।
त आँखाभरि आँसु थियो, जलाएकै हो त्यो कुरा
स्पष्ट
केही साथी हो केही साथीहरूले त्यो काम गरे,
त रियालिटी हो।
केही होइन, सबैमा भयो नि त्यो
त्यसको के भागेदार भए, तर सबैको होइन।
तपाईँहरूले पनि भागीदार किन लिन सक्नुहुन्न त?
काङ्ग्रेस एमालेको घर जल्ला, सम्पत्ति जल्ला अलग कुरा छ, देशको
तपाईँहरूले गलत गरेको कुरालाई
होइन। जेनजी आन्दोलन यस्तो यसरी जेनजी आन्दोलन घट्नुमा त पुराना दलहरूको पनि त दायित्व, जिम्मेवारी होइन, कमी कमजोर छ नि यो देशलाई यहाँसम्म ल्याउनको लागि त।
राष्ट्रिय सम्पत्ति जले केही हात हो। यहाँ सुन्नुहोस्, यो चाहिँ वास्तविक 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 उहाँ जस्तै उहाँहरू हुनुहुन्छ होइन, अहिले नयाँ पार्टी खोल्नु भएको छ, के नाम हो, अब उहाँहरूको 100 कतिवटा पार्टी भइसक्यो होइन, 40-50वटा समूह छ, उहाँको के जनादेश के पार्टीमा सुनिरहेको छु। उहाँहरू के छ भने चाहिँ एमालेबाट छुट्नुभयो, नयाँ बाहिर आउनुभयो, फेरि उहाँहरू के यदि त उहाँहरू वास्तविक जेनजी भएको भए, वास्तविक जेनजी समूहको चाहिँ उहाँ प्रतिनिधित्व गर्ने भए आज 50औं समूह हुन्थेन होला, 50औं समूह छ उहाँहरूको नेतृत्व। म पनि जेनजी समूहभित्र पर्ने मान्छे हो, 24-25% म पनि युवा हो, तर उहाँहरूको नेतृत्वको थाहा छैन, उहाँहरू आफ्नो तरिकाले म यो नेता भनेर हिँड्नु भएको छ होइन।
नेतृत्व त एउटा सङ्गठन होइन, नेतृत्व किन चाहियो र?
होइन, अर्को कुरा के छ भने अर्को कुरा उहाँहरूले पार्टी खोलेर अहिले भर्खर उहाँलाई चुनावको लागि चाहिँ हम्मिनु पर्ने आवश्यक थिएन नि।
तर एजेन्डा एउटा हुनु पर्यो भन्ने कुरा हो
उहाँ चाहिँ के छ, अहिलेकै त्यही जेनजी आन्दोलन बनेको सरकारलाई उहाँले घचघचाउनु पर्ने हो। यो काममा उहाँहरूले चाहिँ ट्र्याकमा लैजानु पर्ने हो। आज उहाँले मलाई प्रश्न गर्दै गर्दाखेरि अहिलेको चाहिँ प्रधानमन्त्रीलाई प्रश्न गर्नु पर्यो, गृहमन्त्रीलाई प्रश्न गर्नुपर्ने हो कि किन पक्राउ भएको थिएन, तत्कालीन घटनाको निष्पक्ष छानबिन किन भएन?
होइन। पार्टी खोलेर सुन्नुहोस् न, तपाईँले संविधानको कुरा गर्नुभयो, संविधानको यो संवैधानिक अधिकार हो नि, संवैधानिक अधिकार हो नि।
उहाँले मलाई भन्दा पनि पहिले उहाँले पहिला आफूले बनाएको
उहाँले पार्टी खोलेर जानु, अरूले पार्टी खोलेर जानु संवैधानिक अधिकार होइन, निर्वाचनमा भाग लिनु।
हो।
मैले भन्ने के हुन्छ, उहाँ चाहिँ मलाई के हुन्छ, उहाँ चाहिँ ठुलो अवसरवादीको अखण्डा हो।
तपाईँले मलाई
उहाँहरू जस्तो मान्छेले आज समाज बिगार्ने, समाजलाई चाहिँ वितृष्णा लाने, घचघचाउने, आज मधेसको आन्दोलनमा मधेसमा चाहिँ आज विभिन्न त्यहाँ चाहिँ झगडा भइरहेको छ। यो कारणै के हुन्छ, उहाँहरू जस्ता चाहिँ अराजक तत्त्वले गर्दा हो। अहिले पनि हाम्रो नेपाललाई पनि अझै पनि के
अराजक तत्त्व भन्दाखेरि अहिले फेरि दलहरू कार्यकर्ताहरू अराजक भइरहेछ, जेनजीमाथि आक्रमण भइरहेछ, एमाले हेर्नुहोस्, काङ्ग्रेस हेर्नुहोस्, के हो तपाईँहरू दादागिरी शैलीमा अगाडि बढ्नु भएको छ।
होइन, केही साथीहरू म त्यसमा स्वीकार गर्छु, दलहरूको कार्यकर्ता केही कार्यकर्ताहरू अराजक छ, म स्वीकार गर्छु नि, त्यसमा स्वीकार। त्यो त उहाँहरूले यदि
सुकिला मुकिला ठुल्ठुला पाखुरा भएका मान्छेहरू साइड साइडमा लाखेर हिँड्नुहुन्छ तपाईँहरू, होइन?
त्यसको त उहाँले भागीदार हुनुभयो नि त।
अनि जेनजीलाई थर्काएर हिँडिराख्नु भएको छ।
त्यसको आज एमाले के प्रधानमन्त्री केपी ओलीको आज हालत के भयो अस्ति, कि उहाँको भागीदार, उहाँको जिब्रो, उहाँको कार्यशैलीप्रति उहाँले चाहिँ त्यो बारे नेपाली जनताले देखाए। सबैभन्दा के छ भनेपछि सार्वभौम सत्ता, नेपालको सार्वभौम सत्ता के हुन्छ, जनतामा निहित हुन्छ।
होइन? काङ्ग्रेसलाई अझै पनि सुन्नुहोस् है, काङ्ग्रेसलाई र काङ्ग्रेसका कार्यकर्तालाई, काङ्ग्रेस र काङ्ग्रेसका कार्यकर्ताको पछिल्लो गतिविधिलाई हेरिरहँदाखेरि त्यत्रो शेर्पा देउबामाथि कुटपिट भयो होइन, फेरि पनि पिटाइ खानु पर्ला है भन्ने खालको चित किन नभएको भने क्या?
नेपालको सार्वभौम सत्ता चाहिँ जनतामा निहित हुन्छ। नेपाली जनताले हरेक चाहिँ निर्णय नेपाली जनतामा। हजुर, किन भएको छैन? तपाईँ कस्तो कुरा हुनुहुन्छ? काङ्ग्रेसको, नेपाली काङ्ग्रेसको अहिले भर्खरै तपाईँ आज मैले आज नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले राम्रो डिसिसन के गरिरहेछ भने 15 महाधिवेशन निर्वाचन अगाडि हामी निर्वाचन पक्षमा छौँ। नेपाली काङ्ग्रेस सदैव नेपालको पुरानो र सबभन्दा ठुलो डेमोक्रेटिक पार्टी हो। यसको चाहिँ 80 वर्ष इतिहास छ नेपाली काङ्ग्रेसको। होला केही कहिले कुनै कालखण्डमा नेपाली काङ्ग्रेस पछाडि परेको होला, गल्ती गरेको होला, होइन कस्तो पार्टीको कार्यकर्ता हो, झोले बनाउने म पार्टीको कार्यकर्ता हो, पार्टीको कार्यकर्ता हो,
तर घुमाइफिराइ रुम्जाटार भने जस्तै तपाईँहरू झोले त झोले हो नि, तपाईँहरू झोले त झोले हो नि, तपाईँहरू झोला त बोकेर हिँड्नुहुन्छ होइन? पार्टीको लागि जे पनि बोलिदिने, जे पनि गरिदिने, नेताको लागि जे पनि गरिदिने, जे पनि बोलिदिने, दाईहरूको लागि यति ठुलो उच्च सम्मान।
पार्टीको गल्ती गरेको हामीले खण्डन गरेका थियौँ। यस्तो अनिलजी यस्तो छ,
देश ठुलो कि दाई भन्नुहोस् त, देश ठुलो कि तपाईँको दाई?
देश ठुलो, त्यो देश ठुलो हो नि, देश नेपाल ठुलो हो नि, नेपाल ठुलो हो नि, सबैभन्दा ठुलो नेपाल हो नि।
पार्टी ठुलो कि तपाईँको दाई? अनि पार्टीको भवन जल्दाखेरि कुवा कुवा रुने, देशको सिंहदरबार जल्दाखेरि नरुने, जेनजीको टाउकोमा गोली लाग्दाखेरि नरुने तपाईँहरू?
किन रुवाएन, किन रुवाएन? हामी बोलेका छौँ नि सर, त्यतिखेर हामी बोलेका थियौँ, तर हाम्रो के नेतृत्वले ठुलो ठुलो हेरेर बस्यो।
अनि दाई ठुलो रहेछ कि देश ठुलो रहेछ?
हामी डेमोक्रेटिक पार्टी, मैले अघि भनेको पार्टी सभापतिले ठुल्ठुलो हेरेर बसिदिनु भयो, त्यसको भागीदार पछि हुनुभयो।
ठुल्ठुलो हेरेर बसेकै हो। अनि निकाल्नुहोस् न पार्टी सभापतिलाई, किन सक्रिय हुन दिइराख्नु भएको छ?
निकालिसक्यो त पार्टी सभापति जब राजीनामा, पार्टी सभापतिले नयाँ
पार्टीभित्र किन सक्रिय, उही देउबालाई किन बोलाइराख्नु भएको छ तानेर घुसारेर जबरजस्ती?
नेतृत्व, तपाईँले म अनिलजी भन्दैछु, पुसको 26देखि 28सम्म 15 अब आउँदैछ त, अब आउँदैछ त, अब आउँदैछ त।
खोइ गगन थापा, खोइ विश्वप्रकाश शर्मा, खोइ कहाँ हुनुहुन्छ, कहिले आउने? जुङ्गा फुलिसकेपछि कहिले आउने?
पुसको 26देखि 28सम्म नेपाली काङ्ग्रेसको 15 महाधिवेशन हुँदैछ, काठमाडौँ हुँदैछ। पुस 15बाट वडा अधिवेशन हुँदैछ। हामी के गर्दैछौँ भनेपछि अब जेनजी आन्दोलन प्रस्ताव के देखियो भने नेपाली काङ्ग्रेस रूपान्तरण भएर, नेपाली काङ्ग्रेस परिवर्तन भएर, जस कारणले गर्दाखेरि पुसको 15देखि
ठिक छ। अब यो जस्मिनजी,
हजुर
28सम्म चाहिँ के हुन्छ, नेपाली काङ्ग्रेसमा अधिवेशन हुँदैछ, त्यहाँबाट नयाँ नेतृत्व आउनेछ।
अब के छ त? जेनजी आन्दोलन भयो, अन्तरिम सरकार छ अहिले,
हजुर हजुर,
जेनजीहरूको माग पुरा भयो त? अन्तरिम सरकारले काम गर्यो?
यस्तो हो, मैले अघि पनि भनेको थिएँ होइन, विशिष्ट परिस्थितिमा बनेको सरकार भएको कारणले गर्दाखेरि चाहिँ हामीले पहिलो दिनदेखि हामीले के भनिरहेको छौँ भन्दाखेरि जेनजी आन्दोलनको वान अफ the mandate भनेको चाहिँ चुनाव गराउनु पनि हो होइन।
तपाईँहरूले छानेको सरकारले गर्यो?
र त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ चुनावमा जाउँ भनेर चाहिँ हामी चाहिँ लोकतान्त्रिक हिसाबले हामी अगाडि बढिरहेका छौँ। तर पार्टीभित्रकै भनौँ न मान्छेहरूले चाहिँ उहाँहरू चुनावमा नजाने छाटकाट देखाइरहनु भएको छ होइन, विभिन्न पार्टीहरूले। उहाँले अघि मलाई
अब त लगभग लगभग जाने जस्तै कुरो भयो।
चुनाव जाने भइसक्यो।
आरोप लगाइरहनु भएको थियो होइन, लगाउँदै गर्दाखेरि त्यही त
जेनजीहरू चाहिँ किन चुनावमा जाने भन्ने कुरा फेरि आम सर्वसाधारणको बुझाइ त्यस्तै छ।
होइन, म त्यो भन्नु म जेनजी चुनाव जेन सबै चुनाव जानुपर्छ, तर उहाँ चाहिँ मैले भन्नु के भनेपछि उहाँ पनि असर, म सुन्दैछु, उहाँले एउटा वर्ड निकाल्नु भयो, तपाईँको कुरा सुन्छु, मैले सुन्छु, ल ल भन्नुहोस् भन्नुहोस्
उहाँले तपाईँ अरूको पनि कुरा सुन्नुहोस् न, सुन्न खोज्नुहुन्छ कि सुन्नु, एक सेकेन्ड एकछिनमा कुरा गरौँला नि, तपाईँ अरूको पनि सुन्नुहोस् न,
ल भन्नुहोस् न,
होइन सुन्छु म, जसमिनजी बोल्नुहोस् भन्नुहोस्, होइन ठिक छ, ठिक छ, होइन तपाईँ कुरा राख्नुहोस् न, म शान्त छु नि, होइन कस्तो राख्नुहोस् न, छ नि, किन नहुने, सुन्नु सक्ने क्षमता
तपाईँ आफ्नो मात्र कुरा राख्न खोज्नु हुँदो रहेछ, तपाईँ नै एक्लै बोले भइहाल्यो नि त, अर्काको कुरै सुन्न चाहनु भएन कि तपाईँका नेताहरू पनि सुन्न चाहनुहुन्न, तपाईँ पनि सुन्न चाहनुहुन्न, सुन्न सक्ने क्षमता छ कि छैन तपाईँमा?
ठिक छ, भनौँ न, यो जेनजी आन्दोलन पश्चात यो अन्तरिम
छ नि।
उहाँले अहिले होइन, सुरुमा चाहिँ उहाँले मलाई ब्लेम लगाइरहेको कुरामा म खण्डन गर्न चाहन्छु होइन।
सरकार हो अवसरवादी भन्नुभयो, प्लिज छोटकरीमा गर्नु है।
उहाँले यो कुरा भन्दै गर्दाखेरि मेरो लागि चाहिँ सबैभन्दा ठुलो चाहिँ राष्ट्र हो कि, राष्ट्रभन्दा माथि व्यक्ति पनि हुँदैन, पार्टी पनि हुँदैन, कुनै सङ्गठन पनि हुँदैन। त्यो दिन मेरो लागि राष्ट्र ठुलो हो र आज पनि मेरो लागि राष्ट्र सबैभन्दा ठुलो हो। त्यस कारणले गर्दाखेरि मैले विद्रोह गरेको हो र म जस्ता थुप्रै मान्छेहरूले विद्रोह गर्नुपर्छ। म डेमोक्रेसीमा बसिरहेको छु, मैले कुनै विचार मान्छु वा मान्दिनँ भन्ने त्यो मेरो स्वतन्त्र अधिकारको कुरा हो। मलाई कोही व्यक्ति एक वर्ष अगाडि मन पर्न सक्छ, एक वर्षपछि ऊ खराब भएर निस्क्यो रे, निस्किँदै गर्दाखेरि मैले उसलाई मान्ने कि नमान्ने, हिजोको दिनमा ऊ राम्रो काम गरिरहेको थियो अरे, being from a legal background आज ऊ क्रिमिनल भएर निस्क्यो अरे, त्यो क्रिमिनल त उसलाई परिस्थितिले बनाउने होला, विभिन्न कालखण्डले बनाउँछ होला। ऊ क्रिमिनल हुँदै गर्दाखेरि मैले उसको परिस्थितिलाई मैले मान्दिनँ, यदि मैले मानेर बसेँ भनेदेखि म पनि क्रिमिनल भएँ नि त।
त्यो चाहिँ देवता गडबड भयो। ठिक छ।
र मलाई यसरी उहाँले बारम्बार, उहाँले मात्र नभएर भनौँ न, यी यस्ता व्यक्तिहरू हाम्रो समाजमा चाहिँ कस्तो भइदियो भन्दाखेरि कोही व्यक्ति चाहिँ राम्रो एजेन्डा लिएर बाहिर आउँछ, केही गर्न खोज्छ भनेदेखि चाहिँ उसलाई चाहिँ खुट्टा तानेर चाहिँ भित्तामै पुर्याउनु पर्छ भन्ने प्रवृत्ति देखिरहेको छ के।
यस्तो हो, तपाईँहरू यसको कारण के भयो भने जेनजीको नाममा होइन, जेनजीको ढाल ओढेर होइन, उहाँ त्यो जेनजीको चाहिँ मिटिङमा पनि डिस्कर्डमा हुनुहुन्थेन होइन, मैले हेरेको पनि थिएँ होइन, होइन तपाईँ हुनुहुन्थेन तपाईँ हुनुहुन्थ्यो र मैले हेरिरहेको थिएँ, होइन होइन, उहाँहरू जेन्जीको नाममा जेन्जीको ढाड अहिले पनि भन्दैछु, अहिले पनि के छ, अहिलेको सरकार हिजो त ल सरकारले गलत गर्यो, अहिलेको सरकारको अहिलेको प्रधानमन्त्रीको पिए स्वकीयले हुनुहुन्छ, उहाँले आफ्नो तपाईँको नातावाद कृपावाद र कृपावाद गरेको देखिन्छ।
अझ विशेष गरी तपाईँलाई थाहा छ कि थाहा छैन म थिएँ कि थिएन भन्ने कुरा। म डिस्कोर्डमा पनि थिएँ, डिस्कोर्डमा मात्रै नभएर म सेप्टेम्बर 6, 7 पनि उहाँले गलत गर्दै गर्दाखेरि उहाँको विषयमा हामीले प्रश्न गरेको छौँ, हामीले लेखिरहेको छौँ, हामीले बोलिरहेको छौँ, हामीले भनिरहेको छौँ प्रधानमन्त्रीलाई हटाउनु पर्यो
हामीले पनि राखेको छौँ हो। तपाईँ अनि खै त खै अहिलेसम्म हटाएको, खै अहिलेसम्म हटाएको, खै अहिलेसम्म खै हटाएको?
ठिक छ
भनेर।
उल्टो सरकारको प्रवक्ताले के भन्नुभएको छ, राख्न नपाउने भनेर सरकारको
ठिक छ ठिक छ ठिक छ।
नो नो नो, हामीले भनिरहेको छौँ उहाँहरूलाई हटाउनु
प्रवक्तालाई चाहिँ उल्टो भन्नु भएको छ।
यो अन्तरिम सरकारको कुराकानीमा नै आउँछौँ, छोटो विश्राम लिन्छौँ, त्यसपछि हामी फर्किन्छौँ।
पर्यो भनेर के।
दर्शकवृन्द, चर्का चर्कीमा हामी पछिल्लो समयको राजनीतिक परिस्थितिमाथि रहेर कुराकानी गरिरहेका छौँ। छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः फर्किनेछौँ, हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर लाग्छौँ। जस्मिनजीलाई फेरि अर्को एउटा प्रश्न के हो भने, अघि मैले गरिरहेको थिएँ होइन, अन्तरिम सरकारले जेन्जीकै हक हितको लागि काम गरेको छ त अथवा न्याय पाए त जेन्जीहरूले?
हजुर
किनभने धेरै घाइते जेन्जीहरू सडकमा अझै पनि चिचाइरहेका छन्, सरकार समक्ष आफ्नो कुरा राख्न सकिरहेका छैनन् होइन, उनीहरूलाई भित्र छिर्न पनि दिइँदैन, अस्ति पनि त्यत्रो ठुलो लफडा पर्यो, के हो त यो, के भइरहेछ?
हजुर, हो हो हो, यसमा हामीले पनि विरोधै गरिरहेको छौँ होइन। म आफै पनि हिजोको दिनमा हामीलाई पनि यो हाम्रो सरकार हो जस्तो लागेको थियो, तर लाग्दै गर्दाखेरि पनि सरकारको अहिले पछिल्लो समय गतिविधि हेर्दाखेरि चाहिँ हाम्रै सरकार हो कि होइन भन्ने कुरामा चाहिँ हामीलाई कन्फ्युजन बनाइरहेको छ होइन। जसरी उहाँले म जेन्जीको हो भन्ने कुरा चिन्दिनँ भन्ने कुरा सुशीला कार्कीले भनिरहनु भएको छ होइन, यो कुराले चाहिँ धेरै कुरा विवादित बनाइरहेको छ। म चाहन्न कि यो सरकार फेल होस् वा फेल भयो भनेर भनौँ भन्ने कुरा, किन भन्दा म आफै पनि त्यो मुभमेन्टको पार्ट भएको कारणले गर्दाखेरि सरकार सक्सेस होस् भन्ने मेरो चाहना हो। तर चाहना हुँदै गर्दाखेरि पनि सरकारले अहिले जे गतिविधि गरिरहेको छ त्यो गतिविधिहरूले चाहिँ उनीहरूलाई फेल बनाउने तिर लगिरहेको छ। त्यस कारणले गर्दाखेरि जोसुकै आओस् होइन, अघि पनि मैले भने डिजिटलाइजेसनको युग भएको कारणले गर्दाखेरि यो फेसलेस मुभमेन्ट थियो, यहाँ कुनै पनि फेस हुनुहुन्न थियो। फेस नभएको कारणले गर्दाखेरि सायद उहाँ पनि कन्फ्युज हुनुभयो होला, उहाँले देख्नु भएन होला। म उहाँको कन्फ्युजनलाई त्यस्तो अस्वाभाविक हिसाबले लिन्न होइन, स्वाभाविकै हो उहाँ कन्फ्युजन हुनु। डिजिटलाइजेसनको युग छ, कति धेरै मान्छेहरूलाई चाहिँ मिडियामा बोलिदिएको भरमा होइन चाहिँ यो आन्दोलनको फेस हो भन्ने लाग्छ होला, कोही व्यक्तिहरू चाहिँ नबोलेकै भरमा चाहिँ यो फेस होइन भन्ने लाग्न सक्छ। तर यो भन्दै गर्दाखेरि चाहिँ हामी के कुरामा चाहिँ हामी क्लियर छौँ त भन्दाखेरि हामी हाम्रो एजेन्डाहरूमा हामी क्लियर छौँ। स्कुल अफ थट्सका कारणले गर्दाखेरि डिभाइडेड भइयो होला, तर एजेन्डाहरूमा हामी कहिले पनि डिभाइडेड छैनौँ। के एजेन्डाहरूमा हामी डिभाइडेड छैनौँ भन्दाखेरि हिजो हामी एन्टी करप्सनको विरुद्ध हामीले मुभमेन्ट लिएर गएको हो र त्यो सँगसँगै हिजो जेन्जी आन्दोलनका क्रममा जति पनि साथीहरू घाइते हुनुभयो, शहीद हुनुभयो, उहाँहरूको माग सम्बोधन गरिनुपर्छ, उहाँहरूलाई जीविकोपार्जन दिनुपर्छ भन्ने कुरामा पनि हामी एउटै डालोमा हामी उभिएका छौँ।
तर फेरि भिन्न भिन्न छन् नि, कसैले प्रत्यक्ष निर्वाचित कार्यकारी भनेका छन्, कसैले चुनावै जान्न भनेका छन्, कसैले चुनाव हुनु हुँदैन भनेका छन् जेन्जीहरूले होइन, तपाईँहरू चुनाव हुनुपर्छ, अब पार्टीमा सबै सहभागिता हुनुपर्छ भनेर गइराख्नु भएको छ।
र फेरि हामी त्यो सँगसँगै हजुर हो हो हजुर हो,
भिन्न भिन्न भयो सबैजना, तितर बितर भए।
हामी चाहिँ के छ भन्दाखेरि अरूले के भनिरहनु भएको छ भन्ने कुरामा I will not go होइन। सबैजनाले आफ्नो ठाउँबाट राष्ट्र बनाऊ भनेर प्रयत्न गरिरहनु भएको छ। एट the and सबैजनाको एउटै लक्ष्य हो राष्ट्र बनाउने भनेर, सायद उहाँको पनि लक्ष्य त्यही नै होला होइन।
तपाईँहरूको चाहिँ अन्तरिम सरकारलाई चाहिँ त्यत्रो
हो, हामी सबैको लक्ष्य एउटै हो, साझा लक्ष्य नै राष्ट्र बनाउने लक्ष्य हो।
हजुर हजुर हजुर,
सरकार चाहिँ कोल्याप्स गरेको जेन्जी शक्ति होइन, यो अन्तरिम सरकारप्रति गर्ने खबरदारी चाहिँ अलिक कम भएको हो कि?
हामी खबरदारी गरिरहेको छौँ निरन्तर।
किनभने तपाईँहरूको मुठभेड चाहिँ अहिले पार्टीका नेता कार्यकर्ताहरूसँग मात्रै बेसी भयो जस्तो देखिन्छ, अन्तरिम आफूले बनाएको सरकारमा प्रति चाहिँ खबरदारी कम भएको जस्तो देखिन्छ।
हजुर होइन, हामी अन्तरिम सरकारलाई खबरदारी दिनै पछि हामी गरिरहेको छौँ। हामीले विज्ञप्ति जारी गरेर हामी उहाँहरूलाई खबरदारी गरिरहेको छौँ। अघि पनि मैले भने होइन, हामी भनेको विज्ञप्ति जारीको मात्रै कुरा होइन, हामी प्रत्यक्ष
उहाँहरूले विज्ञप्तिमा गर्नुहुन्छ होइन, उहाँहरूले ठेक्का पट्टा पाउनलाई उहाँले गर्नुहुन्छ, उहाँहरूले सेयर मार्केट पाउनको लागि उहाँहरू गर्नुहुन्छ। उहाँहरूको जेन्जीहरूको त्यही त छ नि, उहाँहरू गरे भन्ने बाहिर चाहिँ एउटा पत्र निकालिदिने, पत्र निकालेर मैले विरोध गरेँ भन्ने, ठेक्का पट्टामा चाहिँ आफूले चाहिँ बार्गेनिङ गर्ने होइन, पदका लागि बार्गेनिङ गर्ने, मन्त्रीका लागि बार्गेनिङ गर्ने, त्यही त देखिरहेको छ नि।
होइन, त्यस्तो होइन, हामी क्रिटिक गर्ने जेनेरेसन भएको कारणले गर्दाखेरि तपाईँ अरूले नै बोलेको सुन्नुहोस् न, अनि त्यसपछि बोल्नु न।
तपाईँ बोल्नुभयो यत्रो सुने त, मैले सुने त यत्रो बेर होइन।
मन्त्रीको लागि कसले बार्गेनिङ गर्यो?
हजुर, उहाँहरूको त बार्गेनिङ त्यही भएर अहिलेको मन्त्रीमण्डलले किन अहिलेसम्म चाहिँ पूर्णता पाएन भने चाहिँ मन्त्रीहरूका लागि बार्गेनिङ उहाँहरू गर्नु भएको छ, उहाँहरूले पदका लागि बार्गेनिङ गर्नु भएको छ।
मन्त्रीको
आज त्यो मन्त्रीमण्डलले एउटा चाहिँ आफ्नो सम्पत्ति चाहिँ सार्वजनिक गरेको अवस्था छैन, बुझाएको अवस्था छैन।
तपाईँ अघिसम्म मलाई त तपाईँ जेनजी नै होइन भन्दै हुनुहुन्थ्यो, अनि फेरि मलाई नै किन प्रश्न गरिरहनु भएको छ त?
लिप्त पुरै पुरै लिप्त। मैले त यसो मैले तपाईँलाई प्रश्न गरेँ होइन, किनकि तपाईँहरूको जेन्जी भन्ने मैले तपाईँलाई मात्र भन्न होइन, मैले अहिले जति जेन्जी लिडर भनेर निस्किनु भएको छ होइन, थुप्रै नेतृत्वहरू हुनुहुन्छ होइन, उहाँहरूले के बुझ्नु
मन्त्री
लिडर भएर निस्केको होइन है, यो डिजिटलाइजेसनको युग हो।
होइन, उहाँहरूले जेन्जी उमेरसम्म उमेर होइन, तपाईँ यसो यो उमेरसम्मको जति निस्किनु भएको छ, म चाहिँ जेन्जीको नेतृत्व गर्छु भनिरहनु भएको छ। उहाँ साथीहरूलाई के भन्न चाहन्छु भने पदका लागि भन्दा पनि अब हामी के भन्छ देश र जनताको लागि काम गर्नुपर्ने अवस्था छ। नेपालको तलका जनताहरू चाहिँ निराश भएको परिस्थिति छ, हाम्रो अर्थतन्त्र डुबिरहेको अवस्थामा छ, हामीसँग भएका प्राइभेट सेक्टर आज कति 80 अर्ब जति चाहिँ लस भइरहेको छ, नेपालको अर्थतन्त्र 8 वर्ष चाहिँ तल धकेलिएको छ भन्ने कुराहरू आइरहेको छ होइन।
त्यो त अन्तरिम सरकारको तपाईँहरूले त फेरि धेरै भारी नबिसाउनुहोस् न, तपाईँहरूको जिम्मेवारी थियो, तपाईँहरूले गर्न सक्नु भएन।
हजुर हजुर,
अन्तरिम सरकारको त 6 महिनाको म्यान्डेट, अब यो चुनाव गराउने यस्तै यस्तै खतरा खतरुप थिए।
चुनाव गराउने भन्ने तर आर्यघाटमा यसो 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 चुनाव गराउने भन्दैमा आर्यघाटमा फ्री वाइफाई गर्छु भन्दै भनेर चाहिँ त्यसो सस्तो चाहिँ लोकप्रियता बनाउँदै हिँड्ने होइन नि त।
तर अलिकति यो ठ्याक्कै के भएको चाहिँ के देखिन्छ पनि भने कतिपयको माग चाहिँ के छ भने घाइते जेन्जीहरूलाई पनि मन्त्रीमण्डलमा सहभागी गराउने अथवा उनीहरूको परिवारलाई गराउने भन्ने कुराहरू, कतिपयको चाहिँ जो व्यक्तिहरू अहिले जेन्जीको धारमा टेकेर मन्त्री भइरहेछन् ती व्यक्तिहरू असली जेन्जी पनि थिएनन्, चाहना पनि थिएन भन्ने पनि छ नि।
हजुर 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 हजुर
त्यसमा असन्तुष्ट सन्तुष्ट के हुनुहुन्छ तपाईँ?
हजुर हजुर। होइन, यस्तो छ सर, यहाँ उहाँको पनि असन्तुष्टि मैले देखेँ होइन। यहाँनिर धेरै धारहरू आउँछन्, डेमोक्रेसी हो, सबैजनाको विचारलाई welcome गर्नुपर्छ, त्यो भएर I welcome every thoughts होइन। तर अब त्यो थट मान्ने नमान्ने त्यो मेरो कुरा हो वा हाम्रो कुरा हो, त्यसमा तर्क वितर्क हुन्छन् होइन।
मन्त्रीमण्डलमा चाहिँ जेन्जीको उपस्थिति छ, सन्तोषजनक छ जेन्जीको उपस्थिति छैन नि?
मन्त्रीमण्डलमा एकजना छैन, त्यो चाहिँ छैन, यो कुरा म स्वीकार्छु छैन भन्ने कुरा। र सरकारले जसरी काम गर्नुपर्ने थियो त्यसरी गरिरहेको छैन, यो कुरा पनि म स्वीकार्छु होइन। तर यो भन्दै गर्दाखेरि हामीले प्रश्न गरिरहेको छौँ, उहाँहरूलाई हामीले प्रति प्रश्न पनि हामीले गरिरहेका छौँ।
तर तपाईँहरूले नै भेट्न पाउनुहुन्न प्रधानमन्त्रीलाई, तपाईँहरूले नै भेट्न चाहिँ किन पाउनुहुन्न त प्रधानमन्त्रीलाई?
तर यो भन्दै गर्दाखेरि यो पुराना दलहरूलाई, पुराना पार्टीहरूलाई यो कुरा चाहिँ छुट छैन कि यो अहिलेको जुन सिस्टमेटिक चेन्जेस आयो नि, यो उहाँहरूको कारणले गर्दाखेरि, तपाईँहरूको कारणले गर्दाखेरि यो भएको।
खालि पुराना पार्टी उहाँहरूलाई मलाई मन नपर्ने है अनिलजी सुन्नुहोस् है, यो पुराना पार्टीलाई ट्याग दिएर यहाँ सुन्नुहोस्, पुराना पार्टी नभन्नुहोस्, पुराना पार्टीको 60% जनशक्ति छ यहाँ, पुराना पार्टीको नेपालको जनशक्तिको तपाईँ पनि नागरिक हो, पुराना पार्टीको पनि हरेक नेता नागरिक हो, हरेक व्यक्ति नागरिक हो, उहाँहरू पनि देशलाई माया छ, देशलाई माया छ उहाँहरू सबैलाई।
नागरिक होला, तपाईँहरू नागरिक होइन, तपाईँहरू नागरिक जस्तो, तपाईँहरूले नागरिकलाई नागरिक जस्तो व्यवहार गर्नुभयो।
तपाईँहरू जस्तो जेन्जी यहाँ सुन्नुहोस्, जेन्जीका केही साथीहरूलाई, जेन्जीका केही वास्तविक जेन्जीहरूका मागलाई अगाडि बढाएर नेपालको झन्डालाई बोकेर सर्वोच्च अदालत जलाउने, देशको चाहिँ तपाईँको स्वाधीनतामाथि प्रहार गर्ने, देशको चाहिँ तपाईँको गएर
तपाईँले को वास्तविक को तपाईँ हामीले सर्वोच्च अदालत जलाउन कहिले पनि प्रोत्साहन गरेको
होइन, सर्वोच्च अदालत जलाउने, सिंहदरबार जलाउने त विद्यार्थी सङ्गठनका नेता नेतृत्व रहेछ नि त सर।
सिंहदरबारमाथि प्रहार गरेर जलाउने हो, उहाँहरू छैन सर,
रहेछन् त, देखियो त त्यो
पक्राउ
कारवाही भइरहेको छ।
कुरा त।
उहाँहरू जस्तो मान्छे के हो हो त्यसलाई निष्पक्ष छानबिन गर्नुपर्छ भने उहाँहरू गएर कहाँ जानुभएको
परिसके त अनि
हामीले निष्पक्ष छानबिन गर्ने बार
छ भने सुशीला कार्कीलाई गएर के भन्नुभएको छ भने जेन्जी आन्दोलनमा जति जेन्जीहरूले चाहिँ नेताहरू घर जलाएको होलान् वा व्यक्तिगत जलाए होलान् वा सार्वजनिक सम्पत्तिमाथि जलाएको होलान्, तिनीहरूलाई कारवाही नगर्नु होला, उहाँहरूलाई कारवाही गर्न पाइन्न भनेर उहाँलाई गएर सुशीला कार्कीलाई गएर माग गर्नुभएको छ।
हामीले कारवाही गर्नुपर्छ भनेको छ।
होइन, उहाँहरू गर्नुहुन्न भनेर माग गर्नुभएको छ।
कसले के के भन्नुभयो
उहाँ सिधै सुशीला कार्कीलाई गएर
होइन, रमेश लेखक र केपी शर्मा ओलीलाई पनि कारवाही त गर्नु पर्थ्यो होला नि होइन?
नो, यस्तो उहाँ यहाँनिर प्रब्लम चाहिँ के भयो
तपाईँहरूले मागै गर्नु नगर्नु भएको हो कि के हो?
कारवाही त गर्नुपर्छ नि, जसले चाहिँ यो जो चाहिँ घटनाको नायिका छ, दोषी छ, सबैले कारवाही
भन्दाखेरि होइन,
अब
गर्नुपर्छ नि।
यो भन्दै गर्दा सुन्नु है,
त जेन्जीको मात्रै सरकार होइन नि, तपाईँहरूको पनि सरकार हो, तपाईँहरूले पनि त्यो आवाज उठाइदिनुहोस्, सडकमा उत्रिनुहोस्।
हामी त आवाज उठाइरहेको छौँ, बारम्बार उठाइरहेको छौँ नि।
खोइ त तपाईँ त ढाकछोप गर्नेतिर लागिरहनु भएको छ
हिजो हामीसँग यो
यस्तो हो सर, एकछिन
वर्तमान सरकार।
सुन्नुहोस्, म तपाईँलाई भन्छु, मैले भनिरहेको छु
है, मैले उहाँलाई एकैछिन स्टप गर्न चाहेँ होइन।
ठिक छ,
यो भन्दै गर्दा मलाई चाहिँ एउटा कुरा एकदम भन्न मन लाग्यो कि 24 गतेको कुरा त सबैजनाले गर्नुहुन्छ होइन, सर्वोच्च अदालत जलाए, आग जाने, त्यसमा कुनै पनि डाउट छैन कि तिनीहरूलाई निशर्त कारवाही गर्नुपर्छ।
हो, आगजानीको कुरा तोडफोडको कुरा गरे सबले।
इभन म त सर्वोच्च अदालत वा संसद भवन वा सिंहदरबार मात्रै नभएर प्राइभेट प्रपर्टी नै पनि जलाएको मान्छेलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने मान्छे हो। विध्वंसको पक्षमा हामी थिएनौँ, हामी त पढे लेखेको पुस्ता, हामी त किताब र कपीले क्रान्ति गर्छौँ भनेर हिँडेको पुस्ता हुँदै गर्दाखेरि हामीलाई त नेताहरूको नाम पनि कण्ठ थिएन, हामीलाई घर कण्ठ हुने कुरा त हुँदै भएन।
होइन,
त्यस कारणले गर्दाखेरि
उहाँलाई हरेक नेताको नाम गर्छ, यो गलत हो, भाष्य चाहिँ गलत
लोकेसन नै थाहा थिएन, लोकेसन पनि थाहा थिएन भन्नु
नो, भाष्य गलत होइन,
छ होइन, यो भाष्य चाहिँ गलत छ।
सुन्नुहोस् है,
उहाँलाई
कण्ठ थिएन।
लोकेसन पनि थाहा थिएन जेन्जीहरूलाई त नेताको नाम पनि थाहा
हेर्नुहोस् अनि सर
हाइज्याक भयो
पाउँदैन थियो।
अझै म अझै एउटा कुरामा
हो, अहिले पनि उहाँलाई के विचार छ, तपाईँ हामीलाई जेन्जीले
माओवादीको काङ्ग्रेसको
एउटा कुरामा सुन्नु,
सरकार बनायो भन्ने भइहाल्छ नि। यो सरकार जेन्जीले बनाएको सरकार देखिएको छैन। यो सरकार जेन्जीले वास्तविक आन्दोलन गरे, जेन्जी साथीहरू चाहिँ विभिन्न त्यसमा मेरो भाइ पनि, मेरो आफ्नै भाइ पनि त्यो जेन्जी मुभमेन्टमा थियो, हामीहरूले पनि सहयोग गरे हो, नगरेको होइन। स्कुलबाट विद्यार्थीहरू आएर चाहिँ पढ्ने विद्यार्थीहरू आएर चाहिँ आन्दोलन गरेका छन् हो। त्यो आन्दोलनमा जति नेपाल त्यो
यो
यो
सरकारले गर्यो,
सरकारलाई एकमुष्ट रूपमा खबरदारी
सुन्नुहोस् है, म
त्यो सरकारले गल्ती,
किन नगरे त?
एउटा
तपाईँहरूको पनि दायित्व हो जेन्जीहरूको माग पुरा गर्ने दायित्वमा त तपाईँहरू पनि हुनुहुन्छ त सरकार, अनि किन नगरे?
त्यो सरकारले गरेको गल्तीलाई त हो नि त नि, हामी सबै
गर्न
तपाईँहरूले किन
त्यसको
सक्नु भएको त?
नगरेको? तपाईँहरूले नगरे भएर आन्दोलन गर्नु पर्यो नि त।
भागेदार भयो, त्यसको भागेदार भएर तत्कालीन संसद
लामो समयदेखि
तपाईँहरूले के गरिराख्नु भएको छ भने
विघटन भयो,
तपाईँ
23 गतेको सुन्नुहोस् न, 23 गते ताकी ताकी, 23 गते ताकी ताकी, सुन्नुहोस्, 23 गते ताकी ताकी गृहमन्त्रीज्यूले आदेश दिनुभयो कि प्रधानमन्त्रीज्यूले आदेश दिनुभयो?
तत्कालीन संसद विघटन भयो, प्रधानमन्त्री केपी ओलीले आफ्नो चाहिँ निवास छाड्न पर्यो, मन्त्रीहरूले चाहिँ क्वारा छाड्न पर्यो, के कारण? उनीहरूको गल्ती भागेदारले गर्दा त हो नि।
23 गते ताकी ताकी गोली हान्ने घटनालाई चाहिँ सामान्यकरण गर्नुभयो होइन?
हामी सामान्य कहाँ गर्छौँ यसलाई?
24 गतेको आगजनलाई चाहिँ ठुलो अपराध
होइन, अहिलेको आयोगले यसको निष्पक्ष छानबिन गरेर कानुनी दायरा ल्याइदियो
एकछिन म
आयोगमा जानै मान्नुहुन्न केपी शर्मा ओली, रमेश लेखक जानै मान्नुहुन्न आयोगमा, सहयोगै गर्न मान्नुहुन्न, दबाबै छैन कतैबाट।
हुन्थ्यो भनेर भगवान्लाई म चाहिँ पशुपतिनाथलाई मैले बारम्बार चाहिँ हामी सबैले के गर्छौँ, कामना गरिरहेका छौँ। अब हो उहाँले के गर्नु सक्छ, त्यो अहिलेको गृहमन्त्री के गर्न सक्नुहुन्छ भने दुर्गा प्रसादलाई जेल लान सक्नुहुन्छ, महेश भट्टलाई समाउन सक्नुहुन्न।
यस्तो हो, एकैछिन है,
हो उहाँलाई हामीले के भन्दा छौँ, हो यो के भनेपछि गृहमन्त्री पनि अहिले लिप्त हुनुभएको छ।
त्यो चाहिँ किन रहेछ, किन हो त्यो चाहिँ?
उहाँ चाहिँ के भन्नु भयो, हिजो पनि हिजो उहाँ जस्ता मान्छे अहिले जति वास्तविक जेन्जी रक्षामा आइरहन्छ उहाँहरू आइरहन्छ,
गृहमन्त्री लिप्त भएको होइन, प्रशासन तपाईँहरूको छ, कसरी काम गर्न सक्नुहुन्छ त?
कामै गर्न नदिए अरे, कामै गर्न दिनु भएन
यो सबै
ब्युरोक्रेसी तपाईँहरूको
तपाईँहरूको ब्युरोक्रेसीले।
यो एमालेबाट आएको नेतृत्व त्यस्तो रहेछ कि हिजोको त्यो गृहमन्त्रीले केपी ओलीबाट ढालेर केपी ओलीको चाहिँ
सबै राजनीतिक घुसिया छ, सबै गणतन्त्र भइसकेको छ, पुलिस प्रशासन
यस्तो तपाईँ छ हो, उहाँ
हो
सबै
सबै तपाईँहरूकै छ, ब्युरोक्रेसीदेखि लिएर प्रशासन तपाईँहरूकै छ, कसरी काम गर्न सक्नुहुन्छ त?
त्यही भएर हो।
यस्तो सस्तो आरोप लगाउन पाइन्छ, यस्तो सरल सस्तो आरोप
अनि यस्तो फेरि म एउटा कुरा के कुरामा आउँछु भन्दाखेरि
तर गृहमन्त्रीले अलिकति ठुलो छाती नगरे हो कि त्यो पनि देखिन्छ है, फेरि आँट नगरे
लगाउन पाइन्छ
गृहमन्त्रीज्यू चुक्नु भएको छ, यो कुरामा म मान्छु होइन,
हो कि भोलिपल्टै चाहिँ नि कानुनी कारबाहीमा जानु पर्थ्यो
होइन?
हो
होला।
उहाँहरूले
तपाईँहरूले खबरदारी
जानुपर्ने उहाँ चुक्नु भयो।
विरोध गर्न पाइन्न क्या सर, उहाँले विरोध गर्दै गर्दा उहाँलाई गाह्रो हुन्छ।
कम भयो कि?
अहिलेको उहाँको यो जेन्जी सरकारले बनेको यो सरकारलाई उहाँ विरोध गर्न सक्नुहुन्न।
यस्तो मैले विरोध गरिरहेको छु, मैले खुलेरै भनिरहेको छु, उहाँहरूले काम गर्न सकिरहनु भएको छैन, हो यो
उहाँले हिजो विरोध गर्नुहुन्थ्यो होला, आज विरोध गर्न सक्नुहुन्न, किनकि उहाँहरूले बनाएको सरकार हो।
सुदन गुरुङले त भन्नुभएको छ नि यो सरकार त एमाले जस्तो
कुरा वास्तविक हो।
सुदन गुरुङ कुरा
यस्तो सर,
देख्छ भनेर।
सुदन गुरुङ सबैभन्दा अराजक तत्त्व नै सुदन जेन्जीको नाममा तपाईँ किन आज हेर्नुहोस् मधेसमा हेर्नुहोस् यस्तो कस्तो परिस्थिति आइदियो।
किन अराजक के भएको छ मधेसमा?
तपाईँको महेश बस्नेतलाई अहिलेको राजनीतिक दलहरूले आफ्नो घर जान नपाउने हो, आफ्नो कार्यक्रम गर्न नपाउने हो, हिँड्न नपाउने हो।
अनि पिट्ने अनि घर जाने भन्दा अनि जेन्जीलाई पिट्न पाइन्छ त?
ऊ गल्ती हो भने महेश बस्नेत गर्न पाउँदैन। हिजो सधैँ म जेन्जीको नाममा ल्याउनु पाउँदैन।
होइन होइन, तपाईँहरूले पिटे होइन, तपाईँहरूले पिटे होइन त।
तत्कालीन सरकारले सुशीला कार्कीले गृहमन्त्री कार्य गर्ने हो,
पिटिरहनु भएको छ नि त,
जेन्जीलाई तपाईँहरूले सिमरामा धनगढीमा पिटे होइन, तपाईँहरूले पिट्नुभयो नि त।
महेश बस्नेतले गर्ने होइन, महेश बस्नेतले गर्ने होइन, अहिलेको सरकारले गर्ने हो, अहिलेको गृहमन्त्रीले गर्ने हो। यहाँ व्यक्ति अनि तपाईँले गएर कुनै व्यक्तिलाई गएर सिधै पिट्न पाउनुहुन्छ वा के कार्यक्रममा भाग नलिए भन्न पाउनुहुन्छ?
त्यही त पिट्नु भयो नि त तपाईँहरूले, त्यही त पिट्नु भयो त। पिट्ने त अब के गर्ने, पिटे
हो
पिटिरहनु भएको छ त, तपाईँहरूले पिटिरहनु भएको छ,
त अनि पिटिसके त
यस्तो के यो सरकारले त्यो सबै सरकारले दिने हो चाहिँ यो
पिटाइ खाइरहेका छन्।
घाइतेलाई उहाँ माइती घरै गएर पिट्ने।
सरकार लगभग यो सरकार लगभग कमजोर भइसकेको छ। आफ्नो सस्तो लोकप्रियताको लागि के गरेको छ भन्दा चाहिँ आर्यघाटमा फ्री वाइफाई, तपाईँ दुर्गामा, म कर्णालीको नागरिक हो, म पनि मुगुको नागरिक हो, मेरो ठाउँ यति पछाडि छ, यति पछाडि छ होइन।
अनि सुन्नुहोस् न, सुदूरपश्चिमको शेरबहादुर देउबाजु पाँचपट्टि प्रधानमन्त्री हुनुभयो, अनि तपाईँ कर्णालीको मान्छे भन्नुहुन्छ, खोइ त्यो विकास? तपाईँले त उता प्रश्न गर्ने हो, यता अन्तरिम सरकार हिजो भर्खर जन्मेको सरकारले गर्ने होइन नि।
उहाँले हो उहाँले त्यो डेलिभरी दिन सक्नु कारण आज यो परिस्थिति आएको उहाँको कारणले गर्दा नि आज उहाँले उहाँको भागेदार हुनुभयो, भागेदार भयो, उहाँमाथि प्रहार गर्यो, उहाँको
अनि तपाईँको सभापति कतिचोटि प्रधानमन्त्री हुनुभयो, पैसा हेर्नु त कति रहेछ घरमा, राम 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 पैसा। तपाईँ पनि त पश्चिमको मान्छे त त्यहाँ देउबा भेट्न गयो
खै तपाईँहरूले
हो
भने त 5-5
प्रश्न गरेको?
उहाँको भागेदार, उहाँको भागेदार हुनुभयो त, उहाँको भागेदार हुनुभयो, उहाँ त्यो घटनाको भागेदार त उहाँ हुनुभयो नि त, उहाँमाथि प्रहार गरियो।
हजार पैसा दिन्थ्यो अरे नि, होइन? आफ्नो गाउँठाउँको मान्छे, आफ्नो आफ्नो क्षेत्रको मान्छे देउबालाई सभापतिलाई भेट्न जाँदाखेरि त पैसा दिनुहुन्छ अरे
त्यति मात्रै नभएर कृष्ण प्रसाद सितौलाजीले एउटा
त्यो गलत बात छ, त्यो
त्यहाँ, होइन?
इन्टरभ्यूमा के भन्दै हुनुहुन्थ्यो,
गलत बात छ कि प्रमाण देखाउनुहोस्, यो गलत बात छ। तपाईँ यस्तो मिडियामा यस्तो यस्तो सस्तो तपाईँको पैसा मिल्छ भने कुरा ननिकाल्नुहोस् है, कि प्रमाण देखाउनुहोस्, तपाईँले प्रमाण देखाउनुपर्छ।
होइन, त्यस्तो हुन्छ नि, होइन र, होइन र, होइन र। प्रमाण के प्रमाण हुन्छ?
तपाईँ अनिलजी, तपाईँ
पैसा लिएको प्रमाण हुन्छ?
उहाँले कहाँबाट प्रमाण देखाउनुहुन्छ?
सस्तो लोक सस्तो
अनि एआई हुन्छ नि त प्रमाण त।
तपाईँको
सञ्चारकर्मीको नाममा उहाँले पैसा दिनुहुन्छ भने तपाईँ आरोप लाउन सक्नुहुन्छ कि प्रमाण देखाउनुहोस्।
पैसा त रहेछ त, पैसा रहेछ त, कहाँबाट आयो त्यो पैसा?
पैसा भएपछि जसले त नि कार्य मैले बारम्बार अहिलेको आयोगले अहिलेको सरकारले कानुन
ल
खै त
दायरा
कहाँबाट आयो
तपाईँले भनेको
लाउनु पर्यो। ए व्यक्ति भन्दै आऊ
पैसा? चाहिँ कहाँबाट आयो
तपाईँहरूले तपाईँहरूको सभापति हटाउन सक्नुभयो?
कस्तो
पैसा? कहाँबाट आयो भन्नु न।
हटाइसक्यौँ त हामीले, उहाँले कार्यवाहक दिइसकेर, उहाँले कार्यवाहक दिइसक्नु भयो, उहाँले कारवाही दिइसक्नु
कहाँ हटाउनु भयो? उहाँले अहिले पनि खुलेआम के भन्दै हुनुहुन्छ, अबको टिकट मैले बाँड्ने हो भनिरहनु भएको छ
अनि अनि
हो, उहाँले
उहाँहरूले, हो कि होइन?
अनि जेनजी आन्दोलन बेकार भएन, तपाईँले सिक्ने भएन जेनजी आन्दोलनबाट, जेनजी आन्दोलनबाट सिक्ने भएन।
पढ्नुहुन्न, उहाँले अरूलाई पढे भन्नुहुन्छ, उहाँले अरूलाई पढे भन्नुहुन्छ, उहाँले अरूलाई पढे भन्नुहुन्छ। आज भर्खर नेपाली काङ्ग्रेसले यहाँ सुन्नु, आज भर्खर नेपाली काङ्ग्रेसले पुसको 26 देखि 28सम्म अधिवेशन गरेर नयाँ नेतृत्व दिने, युवालाई दिने भनेर भनिरहेको छ त नेपाली काङ्ग्रेसले, भने होइन र?
जेनजी आन्दोलन त घुमाइ फिराइ, सुन्नुहोस् न, घुमाइ फिराइ जेनजी आन्दोलनको फाइदा त तपाईँहरूलाई थियो क्या, तपाईँहरूलाई थियो जेनजी आन्दोलनको फाइदा तपाईँहरूलाई थियो। तपाईँहरू उठ्नै सक्नु भएन, तपाईँहरू दाई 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 भन्दा भन्दै सक्यो,
तपाईँहरू आउनुहोस् न, तपाईँहरू नन टेस्टेड
होइन,
दाई जय नेपाल, दाई जय नेपाल भन्दा भन्दै सक्यो, तपाईँहरूको राजनीति
मान्छेहरू जो नन
त्यो स्वाभाविक हो नि, सबै
सक्यो तपाईँहरूको
कनेक्टेड हुनुहुन्छ तपाईँहरू आउनुहोस्,
आफ्नो रेस्पेक्ट गरेको।
राजनीति सक्यो।
यसो तपाईँहरू दुइटाले प्लानिङ गरेर यो चाहिँ राजनीतिक दलको मान्छे हो, यसलाई पछाडि धकेल्नुहुन्छ भन्नु केही पनि मेरो विमर्श छैन।
हामी welcome गर्न तयार छु। तर के तपाईँहरू welcome गर्न तयार हुनुहुन्छ? नो, मैले
के प्लान सर?
यहाँ सुन्नु,
म
भर्खर के
म भन्छु
त जनताको कुरा सुन्दैछु,
भनिरहेको छु सर,
नेपाली काङ्ग्रेस कुनै पनि समयमा राणा शासनमा बोल्न पाइँदैन थियो, कुरा राख्न पाइँदैन थियो।
जनताको
त्यो समय नेपाली काङ्ग्रेस सर्वदलीय नेता बीपी कोइराला भन्नुभएको मलाई एउटा चिज के छ भने युवा दुई थरीका, युवा दुई थरीका हुन्छ।
है। बीपीको नाम नबेच्नुहोस् है, तपाईँलाई पाप लाग्छ।
किन भने मेरो चाहिँ सम्मानीय नेता हो,
बीपीको नाम
तपाईँ
मेरो
नबेच्नुहोस्, तपाईँलाई पाप
सुन्नुहोस्,
सम्मानीय नेता हो, मेरो सम्मानीय नेता हो।
लाग्छ, तपाईँलाई पाप लाग्छ।
तपाईँभन्दा बढी मलाई नेपाली मेरो नेता हो, मलाई माया छ, मेरो माया मेरो नेता मलाई माया छ।
जति पनि काङ्ग्रेसमा आस्था राख्ने मान्छेहरू छन् नि, उनीहरूको पाप लाग्छ।
किन म दुईवटा कुरा उहाँले दुईवटा कुरा यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, किनकि सर हो गलत, त्यसको
बीपीको नाम बेचेर राजनीति नगर्नुहोस्। बीपीको मार्ग पछ्याएको छ काङ्ग्रेसले अहिले, बीपीको मार्ग पछ्याएको छ अनि
कुनै सुन्नुहोस्, राजनीतिक
नपस्दै गर्दाखेरि
अनि बीपीको नाम बेच्ने, बीपीको
दलले कुनै पनि राजनीतिक
आज त्यसको
नाम बेच्ने,
दलले
नगर्ने गरेर आजको यसको भागीदार नेपाली काङ्ग्रेस किन भयो?
बीपीको नाम बेच्न लाज लाग्दैन तपाईँलाई?
त्यो बाटो नहिँडेर आज पछाडि पर्यो।
बीपीको नाम बेच्न लाज लाग्दैन अहिलेसम्म?
किन नबेच्ने, किन नबेच्ने, किन हो त्यसैले गर्दा त नयाँ नेतृत्व चेन्ज हुनुपर्छ भनेर बारम्बार म नेपाली काङ्ग्रेसभित्र कोही तपाईँ डाक्टर शेखर कोइराला चिन्नुहुन्छ, डाक्टर शेखर कोइराला चिन्नुहुन्छ, डाक्टर शेखर कोइराला चिन्नुहुन्छ, डाक्टर शेखर हो त्यो टिम चाहिँ हामी काम गरेको किन काम गरिरहेको छ भने नेपाली काङ्ग्रेस रूपान्तरण हुनुपर्छ, युवाहरूलाई दिनुपर्छ,
किन बेच्नुहुन्छ तपाईँ? बीपीको मार्ग पछ्याएको छ काङ्ग्रेसले? लाज लाग्नुपर्छ है तपाईँहरूलाई। सुन्नुहोस् है, पक्नुहोस्, काङ्ग्रेसभित्र आस्था राख्ने मान्छेहरूदेखि पाप लाग्छ तपाईँलाई, पाप लाग्छ है। हामी यहाँ सुन्नुहोस्, हामी
हामी
स्थानान्तरण हुनुपर्छ। भ्रष्टाचारलाई तपाईँ
शेखर
स्थानान्तरण
यहाँ सुन्नुहोस्,
कोइराला पनि
हुनुपर्छ भनेर
नेपाली
चिन्छौँ,
तपाईँ शेखर कोइरालाको पछाडि लागिरहनु भएको छ।
काङ्ग्रेसका नेपाली काङ्ग्रेस सर्वदलीय नेता धनराज गुरुङ, नेपाली काङ्ग्रेस सर्वदलीय धनराजले के धनराज गुरुङ, बद्री पाण्डे लगायत नेताले के गर्नुभएको थियो भने आफ्नो सरकार हुँदा पनि के गर्नुभएको थियो भने 45 पछाडिका हरेक घटनाको चाहिँ तपाईँको निष्पक्ष छानबिन गरेर उहाँले के गर्नुहुन्छ
शेखर कोइराला पनि चिन्छौँ। सुन्नुहोस् न, एउटा म तपाईँलाई एउटा उत्तर दिइहाल्छु क्या, सुन्नुहोस् न, काङ्ग्रेसभित्रको नेता तपाईँले भनिहाल्नु भएन, काङ्ग् टिचर पिट्ने तपाईँहरूको जस्तो विद्यार्थी नेताहरू पनि चिन्छौँ, सबै चिन्छौँ है।
हजुर हो, त्यसको भागीदार उहाँ हुनुभयो त।
त्यति कुरा चाहिँ विचार
हो, हिजोको
विद्यार्थी
गर्नुहोस्,
दिनमा यो कुरा
पिट्ने के साथी उहाँ
बुझ्नुभयो नि?
तपाईँलाई थाहा छ,
अहिले चाहिँ जेलभित्र हुनुहुन्छ।
त्यति कुरा विचार गर्नु होला।
हो
तपाईँहरूको विद्यार्थी नेताले टियुमा कुटिरहँदाखेरि प्रेम चलाउनेको पक्षबाट सर्वोच्च अदालतमा रिट हामीले हालेको।
त्यसको
तपाईँहरूको पार्टीले के गर्यो त्यतिखेर? तपाईँहरूकै पार्टीको सरकार थियो, के गर्नुभयो उहाँले?
हाम्रो पार्टी आफै सरकार थियो, आफै सरकार थियो। उहाँलाई कानुन सजा दिलायो, कानुन सजा
पटक पटक हामीले
रोकथाम के छ
दिलायो, कानुन सजा दिलायो, कानुन सजा।
गएर तपाईँको पार्टीको नेतालाई भेटेर भनेको उहाँहरूलाई नजोगाउनुहोस् भनेर।
अहिले पनि उहाँ साथीहरू कानुनको भागीदार हुन्छ उहाँहरू।
तपाईँको विद्यार्थी नेताले धरि के भन्नुभयो थाहा छ त्यतिखेर? प्रेम चलाउनेलाई पिटेको भएदेखि हामी उसको पक्षमा उभिँदैनौँ भन्नुभयो।
तपाईँ त प्रेम चलाउनेको कार्यकर्ता हो नि, तपाईँ त प्रेम चलाउनेको एमालेको तपाईँको मान्छे हो।
Shut up. No no,
प्रेम चलाउने एमाले मान्छे हो।
उहाँको अनि के हो त नि, उहाँ
ए
प्रेम चलाउ प्राध्यापकलाई तपाईँले त्यस्तो भन्ने हो?
त्यसको मान्छे, उहाँ त यस्तो अवसरवादी यो पार्टी हो होइन एमालेमा होइन।
तपाईँहरू सुन्नुहोस्, नो नो नो, तपाईँहरू प्राध्यापकलाई रेस्पेक्ट गर्न सक्नुहुन्न, नागरिकलाई रेस्पेक्ट गर्न सक्नुहुन्न, नागरिकको थटलाई रेस्पेक्ट गर्न सक्नुहुन्न।
यति भाग अहिले फुटेको कारण छ होइन, सबै केपी भीमरावल त्यस्तै, माकुने त्यस्तै, उहाँहरू त्यस्तै, यो स्कुलिङै त्यस्तै छ क्या। एमालेको स्कुलिङले गर्दाखेरि उहाँहरू रेस्पेक्ट
अनि तपाईँहरूले रेस्पेक्ट नगरेको भएको कारणले गर्दा जेनजी आन्दोलन भएको, त्यो आन्दोलनमा त्यस कारणले गर्दाखेरि जानु परेको, तपाईँहरूको यही विचारको कारणले गर्दाखेरि जानु
गर्छौँ नि, हामी रेस्पेक्ट गर्छौँ नि। हो हो।
यस्तो भयो क्या समस्या चाहिँ के भयो भने अब तपाईँले एमालेका मान्छेहरू अवसरवादी अनि त्यो एमाले त सबै टुटफुट भनिरहँदाखेरि फेरि एमालेकै पछि पछि गएर सरकारमा जानु पर्यो।
परेको।
अब कतिको त आलोचना के थियो भने सुन्नुहोस् न, आलोचना के थियो भने एमाले न विचार मिल्छ,
अब यस्तो हाम्रो अहिलेको संविधानको कुरा यसो छ कि 60% प्रत्यक्ष, 40% चाहिँ के छ भने
यस्तो तपाईँले
न विचार मिल्छ, न सिद्धान्त
समानुपातिक प्रणालीले गर्दा
मलाई भन्दै गर्दा
मिल्छ होइन।
चाहिँ कुनै पनि दलले सिधै सरकार बनाउने छैन।
सुन्नुहोस्, म कुनै पनि
कुनै
काङ्ग्रेस त
पार्टीमा आबद्ध नभएको 1.5 वर्ष भइसक्यो।
पनि दलसँग, कुनै न कुनै दलसँग, कुनै कुनै
तपाईँ आफै गएर त तपाईँ जुन जुन दललाई सोध्न चाहनुहुन्छ उनीहरूलाई गएर आफै सोध्नुहोस्।
एमालेकरण भइसकेको थियो नि एकचोटि।
म कुनै पनि पार्टीमा आबद्ध छैन, यो कुरा क्लियरली भयो।
अहिले नयाँ पार्टी खोल्नु भएको छ, अहिले के हो त पार्टी होइन, त्यो पार्टी होइन।
हो, नयाँ पार्टी खोलेकै हो, किन भन्दा देशमा वैकल्पिक शक्ति
पहिला 2079
तपाईँले पार्टी
चाहियो।
सालमा 122 पार्टी थियो, अहिले तपाईँको
खोल्नुभयो, पार्टी खोल्नुभयो,
हजुर, पार्टी खोलेकै हो,
143 पार्टी भयो।
कुन पार्टी खोल्नुभयो?
जनादेश पार्टी नेपाल हामीले खोलेको हो। किन भन्दाखेरि हामीले चाहिँ, हजुर, म अहिले प्रमुख मस्यौदाकारको भूमिका निर्वाह गरेँ।
त्यसमा के हुनुहुन्छ तपाईँ? त्यसमा के हुनुहुन्छ? अनि जेनजी मुभमेन्ट छोडेर अब राजनीति गर्ने तपाईँहरू,
त्यो सँगसँगै होइन, जेनजी मुभमेन्ट छोडेको छैन, मुभमेन्ट त म एक ठाउँमा उभि नै रहेको छु।
त्यो धोका भयो नि त, जेनजी पुस्ताहरूलाई धोका भएन।
र नो नो नो, जेनजी पुस्तालाई धोका भएन।
तपाईँ जस्तो अगुवा चाहिँ पार्टी खोलेर राजनीति गर्ने, यत्रो अभियानलाई टेकेर राजनीति गरिसकेपछि त धोका भएन
उहाँले यस्तो अनिलजी,
जेनजीको म्यान्डेटलाई लिएर पार्टी खोलेको हो।
उहाँहरूले एउटा सिट ल्याउन सक्नुहुन्न चुनावमा, उहाँहरू हैसियत पनि छैन, उहाँ एउटा सिट ल्याउन सक्नुहुन्न उहाँहरू होइन।
र हामीले के कुरा चाहिँ इन्क्लुसिभ सोसियल डेमोक्रेसीलाई चाहिँ हामीले धार बोकेका छौँ।
यो यो
र यो बोकेर खोल्दै गर्दाखेरि हामी किन वैकल्पिक शक्ति भएर हामी बाहिर आयौँ त वा आउनुपर्ने स्थिति आयो भन्दाखेरि अहिलेसम्म जति पनि पार्टीहरू बने उनीहरूले विचार त एकदमै राम्रो बोके, I really respect their thoughts, तर उहाँहरूले आफ्नो विचारको जगमा रहेर राजनीति गर्नु भएन। उहाँहरूको फाउन्डेसन राम्रो थियो, तर फाउन्डेसन राम्रो भइरहँदाखेरि पनि उहाँहरूको स्कुलिङ राम्रो भएन। त्यस कारणले गर्दाखेरि उहाँहरूको नेताले जे भने पनि सही भन्ने खालको एउटा भाष्य निर्माण हुन थाल्यो।
होइन।
त्यो छैन।
फेरि पार्टी खोलिसकेपछि के छ भने पार्टी खोलिसके
यो भाष्य चाहिँ हटाउनुपर्छ भनेर हामीले वैकल्पिक शक्तिको रूपमा बाहिर आएको हो। र आउँदै गर्दाखेरि म वैकल्पिक शक्तिको रूपमा नयाँ ठाउँमा गइसकेँ र अहिले नयाँ ठाउँमा स्ट्यान्ड भइरहेको छु। त्यस कारणले गर्दाखेरि
यस्तो हो नि।
यो
अब यो
पनि उहाँहरूले मलाई अब ब्लेम लगाउनै मिल्दैन क्या, तपाईँ कुनै
उहाँहरू यसो उहाँ होइन, तपाईँहरू पार्टी हुन्छ, उहाँहरू के भने उहाँ
जेनजी
पार्टीमा हुनुहुन्थ्यो भनेर।
एउटा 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 उखान छ कि अनिलजी, एउटा उखान छ कि, एउटा उखान छ कि असली बाजेको पेडा चाहिँ भन्दा चाहिँ चर्को।
त्यो मेरो पास्ट पार्टी हो।
उहाँहरू चाहिँ अहिले यो पार्टीहरू छन्, नयाँ जेनजीहरूको यो पार्टीहरू खोल्नु भएको छ, असली बाजेको पेडा छ नि हाम्रो, त्योभन्दा उहाँहरू चर्को छ। के छ भने चाहिँ उहाँहरूको अहिले 142 82 कति 43वटा पार्टी भए, अघिल्लोचोटि 122वटा पार्टी थिए। पार्टी खोल्ने, नेता हो भन्ने, नेतृत्व गर्छु भन्ने, जेनजीको नाममा बिस्तारै वास्तविक जेनजी अहिले कहाँ छ, विदेश प्लान भइरहेका छन्, विदेश गइरहेका छन्। त्यही नेताहरू हिजो त्यही तपाईँको गरेर कि युवाहरूले आफ्नो रगत बगाएर बनाएको होइन
हाम्रो धारै नेपाली अब नेपालमै भन्ने धार बोकेर हामी अगाडि बढेका छौँ
हो।
फेरि तपाईँहरूले
होइन।
उहाँले
पार्टी खोलेर राजनीति गरेर अगाडि बढिरहँदाखेरि चाहिँ फेरि यो जेनजी मुभमेन्ट पछाडि नै परिस्थितिहरू बनायो नि त, पार्टी खोल्ने, तपाईँहरू पार्टीमा गर्ने, राजनीति गर्ने भन्ने कुरा।
हजुर, हो
फेरि तपाईँहरूले राम्रो काम गर्न सक्नु भएन, जेनजी पुस्ताहरूलाई समेट्न सक्नु भएन त फेरि उनीहरूको आँसुले त तपाईँहरूलाई पिराउँछ फेरि।
यस्तो हामी होइन के हो भन्दाखेरि हिजोको दिनमा पनि 23 गते मान्छे आउलान् नआउलान्, हाम्रो आन्दोलन सक्सेस होला नहोला भनेर हामीले सोचेको भएदेखि सायद हामी आन्दोलनै गर्दैनथ्यौँ होला होइन।
यो उहाँहरूले आन्दोलन गरे होइन, उहाँले यो गलत गलत भाषा हुन्छ। उहाँ त मैले तपाईँलाई भनिसकेँ, यो उहाँले आन्दोलन गरे होइन, यो उहाँले आन्दोलन गरे होइन, तपाईँको जो डिजाइन तपाईँको डिजाइन तपाईँ हो, हाम्रो एजले गरेको, हामी पनि हो, हामी हाम्रो एजले गरे हो, हाम्रो एजले गरे हो, एजले गरेको, यहाँ व्यक्तिले गरे होइन, यहाँ एजले गरेको, एजले गरेको, व्यक्तिको जेनजी भनेको व्यक्ति होइन हो, हाम्रो एजले पनि त्यो गरेको, विरोध गरेको, हाम्रो एजका हामी साथीहरूले पनि हो।
तर हामीले चाहिँ तपाईँले गरेको हो कि होइन भन्ने कुरा तपाईँसँग के प्रमाण छ? प्रमाण दिनुहोस् सर, तपाईँ नचाहिने कुरा गर्ने, प्रमाण दिनुहोस् ल। सटअप, प्रमाण दिनुहोस् ल। एजले गरेको भनेकै छु त अघिदेखि मैले। तपाईँको एजले विरोध गर्दै गर्दा अहिले पनि तपाईँ रमेश लेखक बोकेर हिँडिरहनु भएको छ त, बोकेकै देखिरहेको छ त, गलत भाष्य बनाएको छैन।
मैले कहाँ बोकेँ यस्तो गलत भाषा, यो गलत भाषा मैले अनिलजी भन्छु, यस्ता मान्छेहरूले समाजलाई आज अराजकतिर ढल्ने धकेल्ने, फेरि तपाईँको गएर नेपाललाई दलदलमा फ्याँच्ने कार्य भइरहेको छ।
तपाईँहरू अराजक हो, तपाईँको व्यवहार अराजक हो। तपाईँ लाइभ टेलिभिजनमा यसरी चिच्याएर बोल्नुहुन्छ भने एउटा महिलाप्रति रेस्पेक्ट छैन भनेदेखि तपाईँलाई कसरी यो बिलिभ गर्ने?
तपाईँ हामी चाँडै बुझ्नुपर्छ यस्ता मान्छे यस्ता होइन, यसो हो। उहाँ मैले अघि भन्दै थिएँ, अघि उहाँलाई भन्दा थिएँ, उहाँ महिला मात्र भने हो, हामी सम्मान गर्छु, मेरो आमाले पनि मलाई जन्माएको, म आमा, मेरो आमाको छोरो, तर मैले महिलालाई माथि त्यति गर्ने कुरा होइन, यति तल्लो घृणितको काम कुरा गर्नुहुन्छ उहाँले। महिलामा डिसरेस्पेक्ट, मैले कहाँ डिसरेस्पेक्ट गरेँ?
के घृणित कुरा गरे?
तपाईँहरू सुध्रिनु पर्यो भन्ने कुरा हो
तपाईँ
सुने हामी हो,
दलका,
सुध्रिनु पर्यो के?
पक्कै पनि
नेप्से
मैले अघि म त तपाईँसँग समन्वय गर्ने कोसिस गरिरहेको छु।
म उहाँसँग सबै कुरा, उहाँको सबै कुरामा म सहमत छु। हामी उहाँ एक भएर अगाडि बढ्नुपर्छ होइन, मिल्नुपर्छ होइन, एकजुट हुनुपर्छ। तर के हुन्छ भने पुराना पार्टीका र पुराना पार्टीका नेतृत्वलाई सधैँ तपाईँको गएर प्रश्न मात्र उठाउने होइन, आफू त्यहाँ भइसकेपछि काम पनि गरेर देखाउनु पऱ्यो।
हो, हामी काम गर्ने भनेरै हामी आएको हो नि वैकल्पिक शक्तिको रूपमा।
अहिलेको अब हेर्नुहोस्, यो पुराना पार्टीलाई प्रश्न गर्दै गर्दा अहिलेको हो, हामी
पुस्ता हस्तान्तरणको अभियानलाई तीव्रता दिनु पर्यो तपाईँहरूले।
उहाँहरूले के भयो भन्दा उहाँहरूले
अब
हामी पार्टीभित्र बसेर
पुस्तान्तरण गर्नु भएन,
राम्रोसँगले हस्तान्तरण
हामी पार्टीभित्र त्यो काम गरिरहेका छौँ,
उहाँहरूले काम पनि गर्न सक्नु
गर्दैनन् भने,
हामी पार्टीभित्र बसेर त्यो काम गरिरहेको छौँ।
भएन।
राम्रोसँगले हस्तान्तरण गर्दैन भने खोसेर लिनु पर्यो देशको लागि।
उहाँले पनि के गरिदिनु होइन, उहाँले पनि के गरिदिनु पऱ्यो भने यतिखेर पार्टीभन्दा पनि अहिलेको सरकारलाई उहाँ घचघच्याउनुहोस्, सरकारलाई यो काम गर्नु भन्नुहोस्
हामी
सरकार त तपाईँहरूको पनि हो,
होइन।
सरकारलाई सच्याउन नै लागिरहेको छौँ।
तपाईँहरूको नै अधिकार छ नि, घचघचाउनु पर्यो नि, प्रश्न उठाउनु पर्यो।
पार्टीहरू त अब आफ्नो सुध्रेर आउँछन् नि, त्योभन्दा माथि चाहिँ अहिले त्यो पार्टीहरूको हातमा सरकार
अन्तरिम सरकार त
तपाईँहरू
छैन,
यो सीमित
सुध्रेर आउने छाटकाट देखिएन, देखिएको भए हामी वैकल्पिक शक्तिको रूपमा अगाडि आउनु पर्दैन थियो।
त्यो पार्टीहरूको हातमा सुध्रेर आइहाल्छ नि, सुध्रे हो। उहाँहरूको शब्दै पछि के छ, तपाईँको बैकल सबले एउटा सिट लेखेर राख्नुहोस्, फागुन 21 गते निर्वाचनमा अनिलजी म यहीँ छु, एउटा सिट जितेको उहाँलाई देखाइदिनुहोस्।
तपाईँहरू सुध्रिनु नहुने भयो। ठिक छ, तपाईँहरू जानुहोस्।
अनि ल तपाईँ हेर्नुहोस्, एउटा सिट जाने उहाँको हैसियत छैन, तलको ग्राउन्ड लेभलमा कार्यकर्ता छैन, जनताले उहाँलाई मन पराउँदैनन्।
उहाँहरू कस्तो निषेधको राजनीति गर्नुहुन्छ भन्ने कुरा यहाँबाट नि प्रुभ हुन्छ के।
यति अवसरवादी हो, यति अवसरवादी उहाँहरूको यो साथीहरू, अहिले म चिन्छु उहाँहरूको रमण तपाईँको दाइ हुनुहुन्छ, उहाँ कडा हुनुहुन्छ, उहाँ हुनुहुन्छ। हिजो उहाँ पनि काङ्ग्रेसबाट विभिन्न फाइदा कमाएको मान्छे हो। उहाँको पार्टीमा चाहिँ उहाँको पार्टीकोमा पर्सनको घरबेटी पनि छन् भन्ने कुरा सुनिरहेको छु।
त्यस्तो नचाहिने कुरा नगर्नुहोस् सर।
उहाँहरू पनि होइन, उहाँहरू सबै अवसरवादी कानुन व्यवसायीहरू अवसर तपाईँको हरेक ठाउँमा अवसरवादी पार्टीहरू खोलिरहनु भएको छ।
छैनन्, कोही पनि छैनन् त्यस्तो हाम्रो पार्टीमा। कसरी अवसरवादी भन्नुहुन्छ तपाईँले?
उहाँहरूको सबै बिजनेस हो, यो बिजनेस स्ट्राटेजी हो।
हिजोको दिनमा जेनजी म्यान्डेट बोकेर दोस्रो दिन वार्ता गर्न जाने मान्छे हो, नचाहिने कुरा गर्नुहोस् ल।
यो बिजनेस स्ट्राटेजीमा बसेर उहाँहरू जेनजीको तपाईँ नेतृत्व लिनुभएको, तपाईँ सभापति हुनुहुन्छ, तपाईँ नेतृत्व हुनुहुन्छ, तपाईँ नेतृत्व लिनुभएको थियो त्यो पार्टीको, खै कहाँ हुनुहुन्छ?
यस, म पनि नेतृत्व लिइरहेको छु।
तपाईँको अध्यक्ष त अर्कैको रमण के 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 भन्ने आइरहेको छ नाम हो।
यस, उहाँ हुनुहुन्छ हो, नेतृत्वमा हामीले स्वीकार दिएको हो उहाँलाई।
हो तपाईँहरू आफू हो, तपाईँ नेतृत्व नलिने होइन, नेतृत्व नलिने, प्रश्न गर्ने होइन, प्रश्न गर्ने।
हो, म पनि नेतृत्वमा छु त्यो पार्टीको।
एउटा सिट तपाईँ चुनाव जितेर आउनुहोस्, चुनाव लडेर आउनुहोस्, जितेर आउनुहोस्, बल्ल कुरा आउनुहोस्, चुनाव जितेर आउनुहोस्, लडेर आउनुहोस्, आफ्नो हैसियत देखाउनुहोस्।
प्रमुख मस्यौदाकार भनेको के हो त? पार्टीको नेतृत्व होइन? जितेर आउला नि त, त्यो त हामी जानै बाँकी छ।
नेताहरूलाई प्रश्न गर्दै गर्दाखेरि अहिलेको तत्कालीन सरकार के थियो, सबै इलेक्टेड आएको हो, कुनै व्यक्तिले टिका लगाइदिएको भए समानुपातिक
हामी त भर्खर जन्मिरहेको छौँ,
होइन,
हामी पनि
सिस्टममा केही भयो होला, तर
पुराना
टिका लगाउन
इलेक्टेड
दलहरूलाई चाहिँ
चाहन्नौँ।
हो, इलेक्टेड मान्छेले गल्ती
अबको चुनावमा पुराना दलहरूलाई चाहिँ अब नयाँ दलहरूले जेनजी पुस्ताले धुलो चढाउँछन् भन्ने डर हो क्या हो तिमीहरू तपाईँहरूलाई?
के को आन्दोलन, के को चढाउँछ, कसले चढाउँछ?
यत्रो परिवर्तन भएको छ,
जनताले चढाउने, नेपाली जनताले हो, त्यो सबै सार्वभौम जनताले, नेपाली जनताले हो, नेपाली जनताले एक्सेप्ट गर्दैन, ठिक छ।
जनता त हो नि, जनता त होइन कार्यकर्ता भन्नु न, तपाईँहरूको त कार्यकर्ताले हाल्ने हो भोट। जनता कति छन् र नेपालमा? सबै कार्यकर्ता त छन् नि काङ्ग्रेस एमालेका, होइन?
त्यही भएको भावी त्यही भयो
अनि अनिल सर,
त्यही होइन, त्यही
उहाँहरूको हो।
उनीहरूको के देशको नागरिक होइनन्? त्यो तलको कार्यकर्ता, काङ्ग्रेसको कार्यकर्ता, हाम्रो ल मानव हाम्रै कार्यकर्ता हुन्, हामी उनीहरूको पार्टीका कार्यकर्ता हुन्, उनीहरूले भलो चाहिरहेको हुन्छ, पार्टीलाई रूपान्तरण गरिरहेको हुन्छन्।
हो नि, जनता नभन्नु, हाम्रो कार्यकर्ता भन्नु न।
अहिले पनि नेपाली काङ्ग्रेस रूपान्तरण गर्ला, एमाले नै गर्ला, हो हुन्छ हुन्छ।
पार्टी रूपान्तरण खै भएको त यत्रो वर्षमा? म जन्मेदेखि आजको दिनसम्म म एउटै अनुहार देखिरहेको छु।
मैले जेनजी भनेर मैले भन्दैछु, मैले 44 वर्ष पहिला, 44 वर्ष पहिला म भन्छु, 44 वर्ष पहिला, 44 वर्ष पहिला बीपी कोइराला भन्नुभएको थियो एउटा दुईवटा एउटा कुरा।
खै पार्टी रूपान्तरण भएको? रूपान्तरण भएको भएदेखि विद्रोह गर्नु पर्थ्यो? विद्रोह गर्नु पर्दैन थियो। म आन्दोलन गर्न चाहन्नथेँ, म त्यही पार्टीभित्र रहेर विद्रोह गर्न चाहन्थेँ होला, तर खै पार्टी परिवर्तन भएको?
यहाँ सुन्नुहोस्, म एउटा कुरा भन्छु कि, यहाँ सुन्नु, 44 वर्ष पहिला, 44 वर्ष पहिला बीपी कोइराला भन्नुभएको थियो।
के तपाईँ बीपीको पछाडि नलाग्नु, तपाईँ बीपीलाई नबेच्नुहोस्, बीपीलाई नबेच्नुहोस्, बीपीलाई नबेच्नुहोस्।
यहाँ सुन्नु, नव युवा, यहाँ सुन्नुहोस्, किन लाग्ने को बीपी कोइराला चिन्नुहुन्छ? बीपी कोइरालाको यहाँ सुन्नुहोस्, म उहाँको कुरा त सुन्नु पाइने।
बीपीलाई म चिन्छु, बीपीलाई म पनि रेस्पेक्ट गर्छु, मदन भण्डारीहरूलाई रेस्पेक्ट गर्छु म तपाईँहरूको पार्टीको प्रदीप गिरीलाई पनि रेस्पेक्ट गर्छु।
यहाँ सुन्नुहोस्, 44 वर्ष पहिला बीपी कोइराला भन्नुभएको के भन्नुहुन्थ्यो भने उमेर दुई थरीको हुन्छ, दुई थरीको राजनीति गर्नु, एउटा चाहिँ उमेरको आधारमा युवा हुन्छ, अर्को विचारको आधारमा युवा हुन्छ।
तर खै तपाईँहरू जुन विचारको जगमा उभिनुभयो तपाईँहरूले काम गर्नुभयो?
हामीले आज युवा भन्दै गर्दै गर्दाखेरि पुराना हाम्रो यहाँ सुन्नुहोस्, हाम्रो पाँचवटा पुस्तामा सरकार बन्ने हो, एउटा पुस्ता सरकार बन्दैन।
नगरेको कारणले गर्दा हामी आएको हो, बुझ्नुभयो?
हामीले आफ्नो माथिलाई पनि रेस्पेक्ट गर्नुपर्छ होइन, सबै मिलाएर देश
मिलाएर गर्नु पर्यो है, सबै मिलाएर देशको हितको लागि
एउटा
एउटा व्यक्तिले
भ्रष्टाचार गर्न छोडिदिनुहोस् अब।
पुस्ताले सरकार बनाउँछ भनेको पनि छैन, हामी त पुस्ताको पछाडि लागेको पनि होइन, र हामी त्यसरी हामी पोलिटिक्स पनि हामी गर्न चाहँदैन।
होइन, तपाईँ हो त्यो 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 तपाईँको कुरा गर्नु भएको छ हो,
हामी तपाईँ जस्तो निषेधको राजनीति गर्दैनथ्यौँ, हामी तपाईँ जस्तो निषेधको राजनीति गर्दैनौँ, हामी तपाईँहरू जस्तो अनडेमोक्रेटिक धारमा हामी हिँड्दैनौँ।
नगरे पार्टी खोल्नु हुन्थेन नि, त्यो पार्टी खोल्नु हुन्थेन नचाहेको भए। अहिले तपाईँहरू निश्चय गर्नुभएको, तपाईँहरू जस्तो साथीहरू निश्चय गर्नुभएको छ, चुनावमा भाग लिने
हामी सबैजनाको विचारलाई हामी welcome गर्छौँ।
उहाँलाई नेपाली काङ्ग्रेस अध्ययन तपाईँ यस्तो हिजो केपी ओलीको छोरी हुनुहुन्थ्यो, I love you KP भन्ने मान्छे हो उहाँ, होइन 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 छोरी हो, त्यो छोरी हो।
तपाईँले विचार welcome गर्न नसकेको कारणले गर्दाखेरि हो, म छोरी थिएँ, के भयो त हुँदाखेरि?
उनीहरू पार्टी काङ्ग्रेस पार्टीको बारेमा उहाँ बुझ्नु भएको छैन। काङ्ग्रेस पार्टीका साथीहरू केही मान्छे गलत होला, तर काङ्ग्रेस पार्टीको विचार स्पष्ट छ, डेमोक्रेटिक।
तपाईँले पनि मेरो बारेमा बुझ्नु भएको छैन। त्यसो भनेदेखि तपाईँकोले के बुझ्नु भएको छ मेरो बारेमा?
तपाईँको बुझेको छु मैले, तपाईँको बारेमा बुझेको छु। तपाईँले हिजो उहाँले के भन्नुहुन्थ्यो भने केपी ओलीले त बालेनको झगडा हुँदै गर्दा उहाँ के भन्नुहुन्थ्यो उहाँको है, मैले सुनेको है, तपाईँको एक वर्ष पहिला चाहिँ उहाँको नोभेम्बर
तपाईँ यस्तो नचाहिने कुरा गरेर मान्छेलाई भड्काउन नखोज्नु, हुँदै नभएको आरोप लगाउनुहुन्छ, प्रमाणित गर्नुहोस् ल।
2मा टिभी टुडेमा, नोभेम्बर 2मा टिभी टुडेमा, नोभेम्बर 2मा टिभी टुडेमा के भन्नुभएको थियो भने बालेन
त्यो सामाजिक सञ्जाल त धेरै अगाडि कुरा हो।
सामाजिक सञ्जाल देखाएर
शाह गलत हो, केपी बालेन शाहले चाहिँ केपी ओलीको गरेर विरोध गर्नुहुन्न।
तपाईँहरूले चाहिँ के सपोर्ट गर्नुभयो त?
उहाँले के गर्नुपर्छ भने काठमाडौँमा त सीमित हुन्छ, काठमाडौँमा त सीमित हुनुपर्छ भनेर उहाँ भन्ने मान्छे हो।
तपाईँको मान्छेले अहिलेसम्म सपोर्ट गर्नुभयो? तपाईँहरूले आगो लगाउनलाई प्रोत्साहन गरेको होइन?
उहाँ यति उहाँको तल्लो तपाईँको सबै कुरा हेरिन्छ, हेर्नुहोस्, तपाईँ नेतृत्व गर्छु भन्दै गर्दा तपाईँ नेतृत्व
तपाईँहरूले के गर्नुभयो? तपाईँको पार्टीको मान्छेले के गर्यो अहिलेसम्म, ल भन्नुहोस्? तपाईँहरूले राजनीतिक भर्ती गरेको कारणले गर्दाखेरि सामान्य कार्यकर्ताहरूलाई त तपाईँहरूले त आम जनता भन्दा पनि तपाईँहरूले त उनीहरूलाई नोकर सरह बिहेभ गरिरहनु भएको छ।
कसले गर्नु नोकर सर?
उनीहरू विद्रोह गर्न चाहन्छन्,
नोकर किन किन
दास बनाउनु भयो
गरिरहनु,
यहाँ सुन्नु, यदि
जनतालाई भन्ने
दास बनाउनु भइरहेछ, दास बनाउने मानसिकताले अगाडि बढिरहनु भएको छ।
नेपाली काङ्ग्रेस यहाँ सुन्नु, अहिले पनि म तपाईँलाई अनिलजी एउटा कुरा भन्छु, ठिक छ, ठिक छ, तपाईँको कुरा ठिक छ, तपाईँको कुरा सहमत छु, तपाईँको कुरा सहमत छु।
एक सेकेन्ड, म तपाईँको कुरा, नो नो नो,
यहाँ सुन्नु, यहाँ
ठिक छ,
तपाईँको स्वर
सुन्नु, यहाँ सुन्नु, यदि
हामी अन्त्यमा छौँ है, अन्त्यमा
एक सेकेन्ड, म एउटा कुरामा आउँछु है,
यदि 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 नेपाली काङ्ग्रेसले यहाँ सुन्नु, यदि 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 म एउटा कुरा
छौँ, छोटो छोटो दुईजनाले
म
राख्छु, म एउटा
छोटो छोटो समय लिनु,
एउटा कुरामा आउँछु है।
कुरा राख्छु है, यदि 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 ल यदि यदि नेपाली काङ्ग्रेसले, माओवादीले, एमाले यतिखेर चाहिँ देशलाई अस्तित्व धकेल्ने होइन, उल्टो चाहिँ त्यो पदको लागि उ गर्न स्वार्थको लागि हिँड्ने परिस्थिति भएको भए नेपाल एमालेसँग नै थुप्रै तपाईँको गएर 10 लाखभन्दा बढी त उनीहरूको त सङ्गठित सदस्य छन्।
30-30 सेकेन्ड लिनु, 30-30 सेकेन्ड, तपाईँ 30 सेकेन्ड लिनु, तपाईँ 30 सेकेन्ड।
नेपाली काङ्ग्रेसको 9,83,000 सदस्य छ। उनी सबैले काठमाडौँ बोलाएर भेला गराएर ल यो बालेनको घर हानौँ, सुशीला कार्कीको घर हानौँ, उहाँ जस्ता मान्छे घर हानौँ, उहाँहरू जस्तै जिपिएस ट्रक गरेर प्रहार गरौँ भन्ने प्रश्न राख्थ्यो होला नि त। तर हामीले त्यो कहिले पनि गर्दैनौँ। हामी के गर्छौँ भन्दा चाहिँ हिजो जेन्जी आन्दोलनबाट के छ भने चाहिँ हामीलाई अस्वीकार गरे, तलको युवाले अस्वीकार गरिसकेपछि हामी के गर्छौँ, अब सुध्रिनुपर्छ भन्ने लहरीमा जान्छौँ।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ, ठिक छ, बुझ्यो, कुरा बुझ्यो। तपाईँ छोटो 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 राखिदिनु, सकाउँछ, छोटो राखिदिनुहोस् प्लिज।
के हो भन्दाखेरि होइन, यहाँ उहाँको कुरा सुनेर नि एकदमै कति अनडिप्लोमेटिक, कति अनडेमोक्रेटिक हुनुहुन्छ भन्ने कुरा त देखियो होइन।
म नेपाली काङ्ग्रेसको मान्छे वान डेपुटी भन्नुहुन्छ, हाम्रो
ठिक छ, उहाँलाई एकछिन
तपाईँ बोल्न दिनुहोस् न,
होइन होइन,
समय दिनुहोस्, समय दिनुहोस् न प्लिज, भयो, ठिक छ,
तपाईँ एक्लै बोल्ने भए तपाईँ एक्लै बोल्नुहोस्, तपाईँ सुन्नुहुन्छ कि सुन्नुहुन्न?
म सुन्छु,
भन्नुहोस् न प्लिज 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 जास्मिनजी,
अघिदेखि उहाँ सुन्नै खोजिरहनु भएको छैन।
तर बोल्दाखेरि चाहिँ ध्यान दिएर बोलौँ भन्ने कुरा हो।
भन्नुहोस् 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 भन्नुहोस्।
त्यो भइरहँदाखेरि होइन, उहाँहरू अहिले मैले देखिरहेको छु के मलाई एकदम नराम्रो पनि लाग्छ यो देख्दै गर्दा र सुन्दै गर्दाखेरि होइन। उहाँहरू 24 गतेको मात्रै कुरा गर्नुहुन्छ। मैले अघि पनि भने, हामीले 23 गते हामीले बिर्सिसक्यौँ के हामी के म्यान्डेट लिएर आन्दोलन गर्न गएका थियौँ भन्ने कुरा हामीले बिर्सिसक्यौँ होइन। 24 गते मेरै अगाडि कति धेरै मान्छे बित्नुभयो र त्यो बित्दै गर्दाखेरि चाहिँ मलाई एकदमै नराम्रो लागेको थियो होइन। हाम्रो पार्टीमा एकजना गणेश चौलागाई भन्ने पनि हुनुहुन्छ, उहाँ शहीदको पिता हुनुहुन्छ, उहाँको एकजना मात्रै छोरा रहेछ जो जेन्जी आन्दोलनको क्रममा बित्नुभयो। तर उहाँहरू जसरी बितिसकेपछि उहाँहरूलाई कति धेरै आक्रोश छ के त्यतिखेरको नेतृत्वप्रति होइन।
ठिक छ,
र आक्रोश भइरहँदाखेरि पनि उहाँहरू चाहिँ अहिले कस्तो एकदमै डिफेन्सिभ भएर आइरहनु भएको छ र डिफेन्सिभ भएर आउँदै गर्दाखेरि चाहिँ मलाई एकदम धेरै नै मलाई नराम्रो लागिरहेछ होइन। सायदै मैले शब्दमा पनि यो कुरालाई व्यक्त गर्न सक्छु होला। त्यो कुराले उहाँहरू जतिखेर विभिन्न आन्दोलनका घाइतेहरूलाई म हस्पिटलमा भेट्न गएँ, भेट्न जाँदै गर्दाखेरि उहाँहरू त पुरानो दलका मान्छेहरूको कुरा पनि उहाँहरू सुन्न पनि चाहनुहुन्न, नाम पनि सुन्न चाहनु, किन सुन्न चाहनुहुन्न त भन्दाखेरि यो विभिन्न
सुन्नु भएन, ठिक छ ठिक छ, त्यो खालको वितृष्णा छ।
यहाँ
परिस्थितिका कारणले गर्दाखेरि सुन्न नचाहेको हो नि त।
उहाँ दललाई खालि दल अहिलेकै त्यही जेन्जी आन्दोलनमा बालेन शाहले एकचोटि
यो प्लिज म तपाईँलाई हात जोडेर भन्छु,
हस् हस् हस्, ठिक छ, भयो,
एकचोटि भेट्न
रियलाइज गर्नुहोस्
सक्यो, एकदमै समय सकिएको छ, समय सकिएको
जानु भएन, बालेन शाहले गेटमा जानु भनेर भन्न भ्याउनु भएन। त त्यो तत्कालीन त्यो
प्लिज, म
छ, समय सकिएको छ
जेन्जी यसपछि
तपाईँलाई हात जोडेरै भन्छु यो लाइभ
देवकोटाजी, भयो
तपाईँ उहाँले बोल्नुभयो,
टेलिभिजनबाट
देवकोटाजी भयो, सक्यो
त्यसै कुरा गरेको
तपाईँहरू सुध्रेर आउनुहोस्,
सक्यो, डिबेट सक्यो है।
होइन।
हस् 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 हस्,
हामी तपाईँलाई welcome गर्छौँ,
म थोरै भन्दा
यही हो हाम्रो चाहना, सबैजना
प्लिज सुध्रेर आउनुहोस्,
म थोरै अन्तिममा
मिलेर अगाडि बढ्नुपर्छ।
हात जोडेँ मैले,
युवा पुस्ताहरू है, युवा पुस्ताहरू मिलेर अगाडि बढ्नुपर्छ।
हामी म थुन्छु, अन्तिममा भन्न चाहन्छु। म थोरै म एकचोटि थोरै म के भन्न चाहन्छु भने
सक्यो सक्यो सक्यो,
तपाईँहरू सुध्रेर आउनुहोस्, हामी तपाईँहरूलाई welcome
यहाँ सुन्नु
हस्, दुवैलाई धन्यवाद छ।
गर्छौँ।
हो, म थोरै
हस् जस्मिनजी,
तपाईँहरू तपाईँको पार्टीलाई प्रश्न गर्नुहोस्,
यहाँ सुन्नु,
हस्
सुध्रेर आउनुहोस्,
प्रश्न गरिरहेका छौँ हो, हामी सुध्रेर आउनु,
जस्मिनजी, आशिषजी,
गर्नु भएको छैन अहिलेसम्म,
हामी सुध्रिन्छौँ, नयाँ युवा नेतृत्व आउँछ भनेर हामी के छ भने
ठिक छ ठिक छ ठिक छ ठिक छ,
खै आएको त?
उसको 26 देखि 28सम्म नेपाली काङ्ग्रेसको 15 महाधिवेशन हुँदैछ, सबै त्यो महाधिवेशनमा नेपाली काङ्ग्रेसको युवा नेतृत्व ल्याउनु होला, तल्लो लेभलदेखि त्यसको आउनु होला भन्न चाहन्छु।
सुध्रिनुहोस्, आशा गरौँ सुध्रिनुहुन्छ। जस्मिनजी, हस्, thank you so much. हस् हस्, धन्यवाद छ यहाँलाई, धेरै धन्यवाद छ, धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, चर्का चर्कीमा हामीले पछिल्लो राजनीतिक घटनाक्रममा रहेर कुराकानी गऱ्यौँ। जेनजी अगुवा जस्मिन ओझा हुनुहुन्थ्यो, त्यस्तै नेवी सङ्घका केन्द्रीय सदस्य आशिष देवकोटा आज हामीसँग कुराकानीको लागि हुनुहुन्थ्यो। चर्का चर्की आजको लागि हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।